आज हामीसँग हुनुहुन्छ रामकुमारी झाँक्री दिदी, हजुरलाई स्वागत छ।
धन्यवाद।
अब सुरुमा मैले चाहिँ यो पार्टीको नेत्री भन्न सकिनँ, किन भन्दाखेरि हजुर अहिले कुन पार्टीको एकदम कन्फ्युजिङ छ क्या। सो अहिले कुनै पार्टीमा हुनुहुन्छ कि नै?
क्या रमाइलो, क्या रमाइलो। मेरो पार्टी विघटन भयो। एउटा पार्टी पहिले 4 वर्ष अगाडि विद्रोह गरेर अर्को पार्टी बनाएँ, त्यो पार्टी अस्ति 19 गतेदेखि विघटन भयो। यो चाहिँ अहिले ट्रान्जिसनल सङ्क्रमणकाल भन्छ नि, मेरो पार्टी स्विच अथवा अर्को पार्टी अथवा के को परिचयको सङ्क्रमणकाल।
यसो भन्न सक्छौँ अहिले देशको अवस्था र तपाईँको पोलिटिकल करियरको अवस्था उस्तै छ।
मेरो अवस्था बराबर छ, बराबर छ, त्यस्तै यस्तै छ।
अनि टिकटक कतिको चलिरहेछ?
टिकटक पनि बिचमा अहिले धेरै चलाउँदिनँ, सुरुवाती दिनहरूमा त रमाइलोको लागि यसो टिकटकहरू चलाइन्थ्यो, तर टिकटक चलाउनु त्यो धेरै राम्रो ढङ्ग पनि भएन। अलि त्यो भनौँ न प्लेटफर्मलाई प्रपरली युज पनि खासै आफूले गरे जस्तो लागेन अहिले आउँदा। त्यही भएर हुन त म धेरै टाइम बिताउने पनि होइन, तर त्यति त्यो प्लेटफर्म राम्ररी नै प्रयोग गरे पनि हुन्थ्यो, गरेको छैन।
अब जस्तो एक टाइममा प्रचण्डको सरकार हुँदाखेरि टिकटक ब्यान गरिएको थियो होइन। अब अहिले यो जेनजी आन्दोलन सुरु हुनुको एउटा कारण पनि सोसियल मिडिया ब्यान भनेर भनियो होइन। यो सोसियल मिडिया ब्यान गर्नु पर्थ्यो कि अथवा नियमन गर्नु पर्थ्यो हजुरको विचारमा?
त्यो ठ्याक्कै त्यो न्यारेटिभै खराब ढङ्गले प्रयोग भयो क्या। हामी नीति निर्माणमा काम गर्ने मान्छे, त्यसलाई समाचारको हिसाबले चाहिँ त्यसलाई पब्लिकमा डेलिभरी गर्ने मान्छे, हामी सबैको एउटा ल्याप्सेस, एउटा कमजोरी के भयो भने ब्यान होइन, त्यसलाई नियमन भन्न पर्थ्यो कि, त्यसलाई बन्द गर्ने होइन, त्यसलाई नियमन गर्ने हो, रेगुलेट गर्ने हो भनेर अलिकति त्यो किन रेगुलेट गर्न पर्यो भन्ने कुरा चाहिँ कन्भिन्सिङ वेबाट उहाँहरूलाई पनि कन्भिन्स हुने गरी 8-10 वटा पोइन्टमा देशको सार्वभौमिकतासँग जोडिएको प्रश्न हो, नागरिकको जीवनसँग जोडिएको प्रश्न हो, हाम्रो छुट्टै आफ्नो स्वत्व हो, अस्तित्वको प्रश्न हो यो। त्यसले गर्दा कसैले कोही माथि कुनै देशमाथि आएर कुनै कुरा प्रयोग गरे मार्फत आम्दानी गर्छ भने उसलाई करको दायरामा पनि ल्याउनुपर्छ। कसैले अविच्छिन्न हाम्रो कसैको डाटाहरू पर्सनलाइज गरेको छ भने त्यसको पनि पेब्याक गर्नुपर्छ, हाम्रो सेक्युरिटीको पनि प्रश्न हो भनेर अलि कन्भिन्स गर्ने वेबाट कुरा गरेको भए अहिले जसले पनि बुझ्थ्यो। अहिले हामीभन्दा पछाडिको जेनेरेसन त क्विकली झनै कुरा बुझ्नुहुन्छ होइन, त्यो बुझ्थ्यो। तर हामीले चाहिँ त्यसलाई त्यो न्यारेटिभै गलत खडा गऱ्यौँ, जसले गर्दाखेरि ए बन्द बन्द ए बन्द तिम्रा गलत कुरा भन्ने ठाउँहरू सब बन्द भन्ने ठाउँमा पुग्यो। त्यो चाहिँ रेगुलेट गर्ने नै हो, त्यो सरकारले भनेको पनि रेगुलेट गर्ने भनेर हो। हामीले बुझाइ चाहिँ गलत भयो, बुझाइ हामीले सही ढङ्गले त के भन्छ प्रसारण अथवा जनताको बिचमा लान पनि नसक्या हो सरकारको तर्फबाट। हामी मेसेज डेलिभर गर्ने बिचमा बस्ने जुन एजेन्टहरू मेन्टरहरू छौँ नि, हामीले पनि गर्न सकेनौँ, त्यो चाहिँ हाम्रो पनि कमजोरी हो।
ओहो, अब जस्तो टिकटककै कुरा गर्दाखेरि हिजो हजुरले एउटा चाहिँ टिकटक अपलोड गर्नुभएको थियो जहाँ चाहिँ गिटार बजाउँदै हुनुहुन्थ्यो। यो गिटार बजाउनु पनि केपी बासँग सिक्नुभयो कोसँग सिक्नुभयो?
बजाउन रहर लाग्ने मात्रै हो, बजाउने ढङ्ग त छैन। केही वर्ष होइन गएको अघिल्लो जाडोमा हामी कर्णाली चिसापानी गएका थियौँ होइन, म पश्चिम कार्यक्रममा गएको थिएँ बेलुकी साथीहरूसँग त्यहाँ गएको थियौँ। अनि एउटा अलिक पहिले पठाउनु भएको थियो, अनि त्यो पठाएको चाहिँ मेरो अलिक नजिक फोकस रहेछ, त्यो पहिले हालेको थिएँ। हिजो फेरि अर्को 5-6 पछाडि भाइहरू देखिनुहुन्छ नि, अरू अर्को कसैले बनाएर फेरि पठाएर रहेछ, अनि त्यही भएर त्यसलाई पनि अपलोड गरिहालेँ। तपाईँहरू भाइहरू मेरो मनमुटुको मान्छे, साथमै छु है म, साथमै छौ तिमीहरू, आश गर्छु भनेर एउटा मेसेज दिनलाई लेखेको। त्यो धेरै पहिलेको जाडो महिनाको थियो। त्यो हिजो नै मलाई एकजना कोही खिच्नुभएको भाइले पठाइदिनु भएको थियो हाम्रो टिमकै। हामी 17-18 जना एकछिन त्यहाँ बस्यौँ, भाइहरूसँग रमाइलो गऱ्यौँ अनि फर्किएका थियौँ धनगढी।
यो सोसियल मिडियाकै कुरा गर्दाखेरि एकदमै धेरै पोजिटिभिटी होइन नेगेटिभिटी दुइटै छ। अझभन्दा अहिले चाहिँ अझ बेसी नेगेटिभिटी नेगेटिभ कमेन्टहरू अत्यधिक धेरै आउँछ। सो हजुरलाई पनि आइराखेको हुन्छ, कतिको पढ्न भ्याउनुहुन्छ सोसियल मिडियाको कमेन्टहरू?
पढ्ने र नपढ्ने भन्दा नि मैले नपढे नि कसैले न कसैले त पढ्छ, पढ्ने भन्ने कुराको त त्यति महत्त्व भएन। तर डरलाग्दो कुरा सोसल प्लेटफर्ममा, भर्चुअल प्लेटफर्ममा, सोसल मिडियामा आएर जसले जसलाई जुन तहको जे पनि भन्न मिल्ने के परिपाटी यो सायद यही नै हो र लोकतन्त्र भन्ने एउटा प्रश्न चाहिँ उठिरहेछ। जसले जसलाई पनि गाली गरेछ, कोही कसैको केही छैन। र अब त्यो भनौँ न अस्ति अब सबैले फेक आइडी बनाएर एकजना मान्छेले 50वटा आइडीबाट गाली गर्ने नै गर्ने हो भने त अब बिजनेस यही हुने भयो नि त, वारम त घर घर हुने भयो नि त होइन। अब हामीले यसलाई सोच्न पर्यो, मैले के गरिरहेको छु, मेरो कमेन्टले सोसाइटी कहाँ जाँदैछ भन्ने। हरेक नागरिक जिम्मेवार नभइकन यो कुरा के पनि हुनेवाला छैन कि कसैलाई जस्तो भनौँ न यो कसैलाई दुखी बनाउँछु भनेर हामीले समाजलाई कहाँ लाँदैछौँ? गाली गर्नु भने दुखी बनाउनु त हो, आफू खुसी हुनु त हो। त्यसले चाहिँ ठिक बाटो गइरहेको छैन। यो जसले जसलाई जहाँसुकै जे पनि भन्न मिल्ने, सामाजिक सीमा र मर्यादा नागेर भन्ने कुराले के कुरा सिक्दैछौँ, समाजलाई कता लाँदैछौँ? हामी जसले भन्दैछौँ हाम्रा हुर्किँदै गरेका छोराछोरीले भोलि के सिक्छन्, भोलि त्यो रेकर्ड आर्काइभमा काहीँ न काहीँ हुन्छ होइन, त्यो कुराले के होला भन्ने चिज चाहिँ अलिकति ध्यान दिने हो कि। मैले यो कमेन्ट पढ्नु र नपढ्नुमा म त त्यति धेरै कमेन्ट चाहिँ पढ्नु, जस्तो एउटा हिजो बेलुकी एउटा मैले एउटा पर्सनलाइज गर्ने एउटा स्ट्याटस फेसबुकको कति त्यो 22-23 मिनट पनि भएको थिएन, धन्य धन्य 2000 माथि गइसकेको थियो, 600-700 कमेन्ट आइसकेको थिएँ। अनि त्यसको म्यासेज चाहिँ अलिकति रङ भयो कि जस्तो लागेर मैले पर्सनलाइज गरेँ। अब किनकि त्यति धेरै चिज जानु भनेको कुनै समथिङ is happening रङ जस्तो लाग्यो मलाई, त्यही भएर त्यो एकदमै डरलाग्दो छ। मान्छेलाई इङ्गेजमेन्ट पनि हो हुनलाई, तर यो कन्टेन्टले मान्छेलाई अप्ठ्यारो पार्दैछ जस्तो लाग्दैछ मलाई। विचार गर्नुपर्छ हामी सबैले, जिम्मेवार त हामी नै हुने हो।
भनेपछि अब लाइक तपाईँको एमालेमा फर्किने सम्भावना
सिधै सिधै के अरे कस्तो यो टिकटकमा के काटेर आइन्छ तपाईँले भनेको भने सिधै जाने भन्ने आउने भयो है।
100% छ कि के छ?
क्या दामी टुक्रो मिल्यो। अब प्रोभाब्ली अब हामी एमाले नै फर्किन्छौँ, किनभने नो अदर वे, अब हाम्रो लागि अर्को बाटो पनि छैन। म जुन राजनीति सिद्धान्त विचार र संस्कृतिमा विश्वास गर्छु त्यो हिसाबले पनि मेरो लागि अर्को वे हुन सक्दैन। र अर्को मेरो लागि कसैले सोसियल मिडियामा लामो लेखिरहेको थियो, उहाँहरू जस्तै म छतमा बसेर चङ्गा उडाउने मान्छे पनि होइन कि कता हावा लाग्छ भनेर चङ्गा लट्टाइ त्यतै फर्काउने के। म त गन्तव्य कहाँ हो त्यो हिँडेर हेरेर यात्रा तय गर्ने मान्छे हुँ। त्यसले गर्दा गन्तव्य भनेको समाजको रूपान्तरण हो, समाजको विकास हो, समृद्धि हो, सुशासन हो, हर चिज हो। र त्यसको लागि बलियो पार्टी, बलियो आन्दोलन र बलियो सङ्गठन र त्यसभित्रको एउटा संस्थागत विकास सहितको एउटा लोकतान्त्रिक परिपाटी भएको पार्टी नै बनाउने हो। नयाँ बन्दै बन्दै नहुर्किकन फेरि बन्द हुँदै जन्मिँदै मर्दै गर्ने पार्टीको प्रक्रियाबाट गइँदैन भन्ने पनि हो। र त्यसले गर्दा यो हावासँग बहकिने भन्दा पनि हावाका झोक्काहरू त लाग्छ होइन, त्यसले ठुलो चोट त दिँदैन, तर एकछिन त अप्ठ्यारो पार्छ नि त। तर चङ्गा उडाउने भन्दा पनि एउटा जेट उडाउने मान्छे जस्तो क्या, ककपिटमा बसेको जेट उडाउने मान्छेले वेदर त हेर्छ टेकअप गर्ने बेला, ल्यान्डिङ गर्ने बेलामा, तर त्यसपछि ऊ आफ्नो डेस्टिनेसनमै उड्छ नि त। यहाँ त धेरै मान्छेहरू चाहिँ चङ्गा उडाउने, छतमा बसेर मौसमी बताससँग घुलमिल हुने खालका छन्। म त्योबाट कम प्रभावित हुन्छु। यद्यपि त्यसो हुँदै गर्दा सबै झोका मेरै टाउकोमा, मेरै गालामा, मेरै आँखामा पर्नेवाला छ। तर एउटा नेत्रलाल अभागीले हामीले कहिले देखेनौँ क्या, उहाँ एकजना साहित्य वामपन्थी भूमिगतै हुनुहुन्थ्यो, लेखक हो। हाम्रो अब पुरानो, अब आजभन्दा अगाडिसम्म म बिलोङ गर्ने पार्टीमै, I mean UML, त्यो बेलाको माले हुँदै उहाँ चाहिँ त्यहाँ हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो कि एउटा के भन्नुहुन्थ्यो उहाँको अहिले त ठ्याक्कै प्रपरली त बिर्सेँ क्या, उतिर भेटिन्छ। जस्तो वातावरण शान्त भएको अवस्थामा एउटा कायरले पनि बहादुरीका ठुला ठुला गफ हाँक्न सक्छ। जब मेरा मित्रहरू वातावरण शान्त र भयभीत हुन्छ त्यति बेला पहाडको चुचुरोमा एउटा सतीसाल मात्र ठिङ्ग उभिन्छ भन्ने टाइपको छ। त्यसको शब्दै अहिले हाल्नु तपाईँलाई मन लाग्यो भने मैले मेरो नोटमा मैले पठाउँला, मैले भनेको छ। त्यस्तै सामान्य अवस्थामा त बहादुरीका गफ जसले पनि गर्छ। जति बेला असामान्य र भयभीत वातावरण हुन्छ त्यति बेला सत्यको पक्षमा निष्ठापूर्वक उभिन सक्नुपर्छ, त्यति मात्रै हो। सक्दाखेरि हामीले नै बाटो देखाउने हो। जे भइरहेछ ठिक भइरहेछ छैन त जम्मैले भनिरहेछ नि त।
कुनै बेला हजुरले चाहिँ सार्वजनिक कार्यक्रममा चाहिँ टेप खोलेर बोल्न पाइन्छ भन्नुभएको थियो, अब चाहिँ एमालेमा वास्तवमै बोल्न पाइन्छ?
त्यो यस्तै यस्तै कुराले मलाई त्यो पार्टी छोड्नको लागि मेरा कर्महरू जिम्मेवार थिए ती दिनहरूमा। त्यो सन्दर्भ के थियो भने संसद विघटन पछाडि सरकारको निर्णयलाई सजिलरी जस्ताको तस्तै कार्यान्वयन गरे जस्तो हेड अफ the स्टेटसँग पनि त्यो कुराहरू जोडिएको। र मैले अलिकति एउटा कार्यक्रममा मैले केही प्रश्नहरू उठाएँ सार्वजनिक।
त्यसपछि मलाई धरपकडको स्थिति आयो क्या। धरपकडको स्थिति केले भन्दा अभिव्यक्ति गरे बापत। त्यो अभिव्यक्तिका लागि चाहिँ म जिम्मेवार त अवश्य छु। मैले मेरा स्टेटमेन्टहरूलाई आज पनि करेक्सन गरेको छैन, जिम्मेवारी लिन्छु, त्यसको पेब्याक जे हुन्छ त सबै लिन्छु। अनि त्यो सन्दर्भमा चाहिँ मैले एउटा सिम्बोलिक हिसाबले धेरै मान्छेलाई त थाहा थिएन, तर मलाई त्यही दिन अघिल्लो दिन मलाई चाहिँ एकदमै धेरै फलो गरिरहेको थियो। म त्यो दिन चाहिँ बागलुङ हुँदै काठमाडौँ आइरहेको थिएँ, सेक्युरिटीले मलाई भनिरहेको थियो। अनि त्यही भएर म चाहिँ कहाँ कुनै पनि बेला समातिन्छु भन्ने थाहा थियो मलाई। अनि म उहाँहरूको निगरानीमा थिएँ र कन्ट्याक्टमै थिएँ। निगरानी मात्रै होइन, उहाँहरूले मलाई फलो पनि गरिरहनु भएको थियो। म आफ्नो स्केड्युल यसपछि यो यसपछि यो प्रोग्राम पनि छ भनेर मैले बताइरहेको थिएँ। अनि सरकारको तर्फबाट प्रहरीलाई दबाब थियो कि जहाँ छ त्यहीँबाट उठाउने भन्ने होइन। अब पोखराबाट मलाई समाएर ल्याउनु त सरकारको लागि नि खर्चिलो भयो। म्याग्दी थिएँ, म्याग्दीमा पनि लाइफ टाइम लोकेसनहरू, लाइफ टाइम एक्टिभिटिजहरू पठाइरहेको थियो पुलिसले। बागलुङ गएँ, त्यस्तो भइरहेको थियो। अनि एक आखिरमा त काठमाडौँ आउने स्केड्युल त छँदैछ। अनि त्यो भयो। अनि भोलिपल्ट त्यो भृकुटी मण्डपको त्यो कार्यक्रम पनि भयो। कार्यक्रम अगाडि समाउने कुरा भएन। अनि मलाई मेरो त्यही राति अथवा भोलि बिहान समाउने सरकारको अथवा प्रहरीको स्केड्युल पनि थाहा थियो मलाई। अनि त्यही भएर म भोलिपल्ट बल्ल म किन त्यो बोलेँ भन्ने कुरा अरू मान्छेले बुझ्नुभयो, मलाई त थाहा थियो। अनि भोलि बिहान चाहिँ मेरो अलि दिउँसोतिर गिरफ्तारी भएको थियो। अनि त्यो एउटा विषय अभिव्यक्तिसँग सम्बन्धित थियो, त्यसैले त्यो कुरा गरेँ। यद्यपि त्यो अभिव्यक्तिका बारेमा सिद्धान्त त व्यवहार त र मूलत प्रवृत्तिगत हिसाबले मैले उठाएका चिजहरू ठिकै हुन्, तर समयक्रममा ती ठिक हुन्
त्यसमा रिग्रेट फिल हुन्छ कि हुँदैन? मैले गलत गरेछु भन्ने लाग्छ लाग्दैन?
लाग्दैन। तर होइन, कस्तो छ नि त्यही कुरा अलि यस्तो हुन्छ नि, मलाई जहिले पनि मेरो श्रीमानले अथवा अरू साथीहरूले यसो भन्छ, यसो भन्दा भनाइ छ नि, तेरो बाउको टाउको भन्नु र हजुरका बुवाको शिर भन्नुमा सुन्दा कस्तो हुन्छ, कुरो त एउटै नि भने जस्तो।
ओहो हो हो,
अब म चाहिँ त्यस्तो कि त छैनस् कि म छैन टाइपको कि मेरो तरिकाहरू बदलेको भए राम्रो।
फरक ढङ्गबाट प्रस्तुत हुन सकिन्थ्यो भन्ने।
एक्ज्याक्टली। अब जस्तो तपाईँ एउटा मजाले मञ्चमा पर्फर्मर हो होइन, प्रस्तुति पनि खतरा दिने, त्यही पनि मल्टिपल ट्यालेन्ट त होइन। त जस्तो हिमेश भाइको अगाडि गफ गर्दा सायद तपाईँले त्यही कुरालाई कसरी भन्नुहुन्थ्यो अर्कोले। अब मेरो चाहिँ त्यति ढङ्ग नपुगिकन त्यो बङ्ती भाषण गर्ने शैलीमा दिएको त्यही कुरा दुनियाँले भनेका छन्, मैले भाषणमा भनेँ। दुनियाँले त्यो कुरा तपाईँको सिम्बोलिक भनेका छन्, म सिधा सिधा भन्दै। दुनियाँले त्यसलाई व्यङ्ग्यको हिसाबले भनेका छन्, म सामान्य नेपालीलाई भाषा बल्ल बल्ल बुझ्नेलाई पनि त्यो बुझ्ने गरी भने, फरक त्यति हो। आज फर्किँदा भाषा फेर्नुपर्छ भन्ने त व्यक्तिगत जीवनमा पनि लागि नै हाल्छ। शैली प्रस्तुतिहरू राम्रो बनाउन सक्दा धेरै राम्रो। जस्तो कहाँ खोजेर ल्याउँ कि प्रदीप गिरीले यति मिठो पन्च दिएर बोल्नुहुन्थ्यो, कति मिठो शैलीमा कि। अब प्रदीप दाइलाई मैले एकदम सम्झिन्छु होइन, हार्दिक श्रद्धा सुमन पनि छ मेरो त, एकदमै जेलमा बस्दा एकदमै गुरु पनि हो, धेरै पढाउनु पनि भयो होइन। अनि यति मिठो बोल्ने कि जस्तो हाम्रो अहिले पार्टीमा पनि हुन्छ, जस्तो प्रदीप गेवाली जस्तो नेताहरू हुनुहुन्छ नि, एकदमै मिठो बोल्ने। अब सूर्य थापा र म कस्ता भयौँ, सबैभन्दा क्षुद्र महेश बस्नेत हामीहरू स्टाइलका कि त्यो भयो। त्यो भएर बोली राम्रो बनाउनु राम्रो नसक अब शैली हो नि त यो त, इनबर्न होइन, यो कसरी ल्याउने होला र?
हो,
त ट्रेनिङ गरेर हिमेश पन्त त भइन्छ र भइँदैन होला सायद, के हुन्छ हुँदैन। ट्रेनिङले त स्किललाई निखार्ने मात्रै होला सायद होइन। त इनबर्न केही चिज छ त्यसलाई चाहिँ अलिकति सार्पनेस गराउने होला होइन, त्यस्तो चिज रहेछ मेरो।
सायद तपाईँबाट इन्सपायर्ड भएर होला मुकुल ढकालले पनि पछि मास्क लगाएर।
यिनी कुम्भ मेलामा भराएका दिदीभाइ भेट भयो भनेर ट्रोल गरिरहेको थिएँ मुकुलहरू मलाई
हो हो हो, ट्रोल मिम कतिको हेर्नुहुन्छ?
रमाइलो लाग्छ कहिलेकाहीँ। जे होस् हेर्छु, हेर्न त
हजुर। त्यसपछि अर्को एउटा ट्रोल पनि बनाएको थियो कि तपाईँले चाहिँ माधव नेपाललाई हात तानेर लगिसकेपछि होइन, हो यति धेरै ट्रोल बनाए होइन, त्यसलाई कसरी हेर्नुहुन्छ?
हाम्रो तपाईँहरूकै कमेडीको टिमको च्याम्पियन टिमको त्यो त म चुनावमा गाउँतिर गइसकेको थिएँ, यहाँ त्यो सबै भइसकेको रहेछ, पछि मात्रै थाहा पाएँ। के अरे हाम्रो भाइ के अरे त्यो बनाउने पवनले बनाउनु भएको रहेछ एकदम राम्ररी।
पवन भट्टराई। हो,
अनि त्यो चाहिँ पछि हेरेँ, एकदम रमाइलो लाग्थ्यो। पछि पवनजीलाई त्यही प्रोग्राममा भेटेँ अस्ति, नत्र त म फेरि त्यो बिचमा भेट्नु, बरु तपाईँको र मेरो बिचमा भेट भयो, त्यो भाइसँग भेट भएको थिएन।
तर यो हात तानेर लगेर पार्टी दर्ताको कुरा जुन छ नि, यसमा चाहिँ तपाईँलाई रिग्रेट मैले किन गरेछु भन्ने चाहिँ हुन्छ कि हुँदैन?
छैन छैन छैन, म त त्यो एकदम कोर्स कम्प्लिट गरेँ, त्यही भएर यो मलाई यो आज पनि यो भनिरहनुहुन्छ नि, यही कुरा मलाई नहोस् भनेर म कम्प्लिट यो पार्टीको एक खालको व्यवस्थापन, नेताहरूको एक खालको व्यवस्थापन नहुँदासम्म म बसी नै रहेँ कि सहमत या असहमत, आन्तरिक सङ्घर्ष, आन्तरिक अन्तर्विरोधहरू भई भई पनि मैले 4 वर्ष मैले वेट गरेँ, ताकि मलाई यो जिन्दगीभरि यो चित्रले, यो बिम्बले, यो तस्बिरले मलाई अब नखेदिराखोस् भनेर मैले the and गरेँ। त्यही भएर मैले अस्ति 19 गते हामीले प्रेस मिट गर्ने त्यति गर्न जरुरी पनि थिएन, तर मलाई त्यही कुरा, त्यही तस्बिरलाई जस्टिफाई गर्न थियो क्या मैले। अब मलाई केही प्रश्न नगर है, म जे जिम्मेवारी बोकेर मैले एउटा मेरो वचनमा म हिँडेँ, मैले त्यो कोर्स पुरा गरेँ भन्नलाई पनि त्यो प्रेस मिट गर्न आवश्यक थियो र गरेको 19 गते। किनकि योभन्दा अगाडिको दसौँ महाधिवेशनमा अनि माधव कमललाई पनि म साथ पनि दिएँ, किनकि उहाँकै टिममा पनि मैले सहयोग गरेँ, किनकि मलाई त्यो बिचमा उहाँलाई धोका दियो भन्ने एक कसै मान्छेले पनि मलाई प्रश्न नगरोस्, ताकि म उहाँलाई एउटा कोर्समा म कम्प्लिट साथ दिन्छु भनेर म एक खालको कन्सियसली प्रभावित भएर होइन कि गर्नुपर्छ, योभन्दा अर्को काम छैन भनेर गरेको।
है, समाजवादी पार्टी चाहिँ कम्प्लिटली असफल भयो भन्न सकिन्छ?
पार्टी नै छैन, अब सफलता र असफलता त यसले के नाप्ने।
जतिन्जेल एक्जिस्टेन्स भयो नि त्यति बेलासम्म खासै केही गर्न सकेन, उपलब्धि केही भएन भन्ने लाग्छ लाग्दैन?
अब ठिक हो, अब यो पार्टी चाहिँ त अब थ्रेसोल्ड पनि काटेन, जनताकोले अनुमोदन पनि नगरे पार्टी भयो। हामीले केही सर्टेन 8-10 सिट जित्न चाहिँ गठबन्धनको बलले काम गरेको हो। त्यही कारणले गर्दा आफूलाई जस्टिफाई गर्न सकेनौँ, त्यो चाहिँ भन्नुपर्छ इमानका साथ। किनकि आज मान्छेले लाग्छ मलाई आज हावा कता चल्या छ भनेर विचार गर्नेहरूले पनि रियालिटी के थियो भनेर विश्लेषण गर्ने दिन आउला नि त। त्यही भएर मैले आफ्नो सत्य, आफ्नो रियालिटी चाहिँ भन्दै पनि जानुपर्छ भन्ने लाग्छ र म भन्दैछु।
अब जस्तो एमालेमा रिजोइन गर्दै गर्दा तपाईँलाई सहज होला?
त्यो सहज असहज दुइटै कुरा स्वीकार्नुपर्छ, किनकि त्यो पार्टीलाई अलिकति कमजोर बनाउन त भूमिका खेल्यौँ नि त हामीले। त्यो भूमिका खेले बापतको पनिसमेन्ट त स्वीकार्न पर्यो नि। त्यो चाहे प्रत्यक्ष होला, चाहे परोक्ष होला, चाहे व्यङ्ग्यात्मक होला, कर्नरिङ होला, जेसुकै चिज हामीले जे जे कुरा हाम्रो कारणले बिगाऱ्यौँ त्यो कुरा बिग्रियो नि त त्यो समयमा होइन। अब मैले त्यसलाई करेक्सन गर्छु भन्ने मौका पनि पाउँदैन भने त्यसबाट हुने परिणाम चाहिँ भोग्न मन्जुर हुनुपर्छ। त्यो मन्जुर भएरै हामीले कुरा गरिरहेछौँ।
अब जस्तो अहिले योगेश भट्टराई हुनुहुन्छ, उहाँ चाहिँ केपी ओलीको कम्प्लिट अगेन्स्टमा हुनुहुन्छ होइन। उहाँ चाहिँ लाइक अहिले तपाईँले भनेको जस्तै जसरी जेनजी आन्दोलनप्रति सफ्ट कर्नर गगन थापाहरूको छ, योगेश भट्टराईले पनि त्यस्तरी नै देखाइरहनु भएको छ। अनि नेतृत्व चेन्ज हुनुपर्छ भन्ने आवाज पार्टीभित्रै उठाइराखेको अवस्थामा तपाईँ एमालेमा रिजोइन गर्दै गर्दा नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने सोच्नुहुन्छ कि अथवा केही पनि सोच्नुहुन्न अहिले?
यस्तो यस्तो के भन्दै नजन्मिँदै कति किलोको बच्चा कन्सिभ नहुँदै कति किलोको बच्चा जन्मेला भनेर छलफल गरे जस्तो त के गरौँ, पहिला let's see होइन, त्यो एउटा होइन।
पहिला जोइन गरौँ त्यसपछि।
अर्को कुरा जेनजी आन्दोलनको कन्स्टिट्युन्सीको हाइज्याकिङको कुरामा चाहिँ एमाले र केपी ओली बाहेक सबै मान्छे लाग्नु भएको छ। किनकि कतिजनालाई पुग्ने हो कि त्यो केक, त्यो एउटा अब त्यो एउटा केक चाहिँ अब पाइको मान 7 बाइसका मुनि 7 होइन, त्यसैलाई भाग लाऊँ न कति हुन्छ, कतिलाई पुग्ने हो, जम्मैले त्यही कन्स्टिट्युन्सीलाई चाहिँ बोक्नु भएको छ। म चाहिँ तिमीले किन यस्तो, मेरो एकदम नजिकको साथीभाइ शुभचिन्तकहरूले चाहिँ मलाई पनि त्यही कन्स्टिट्युन्सीमा उभिनलाई भन्नु पनि हुन्थ्यो। तर मैले चाहिँ त्यहाँनिर म त्यहाँ उभिएर भन्दा अलिक फरक ठाउँमा उभिएर उहाँहरूलाई आफ्नो एजेन्डा बताउन सकिन्छ कि भन्ने सोच्थेँ म। त्यो भएर मैले त्यसमा चाहिँ गलत कुरा हो भनिनँ, तर तरिका अथवा भनौँ न एउटा त्यो विद्रोहलाई म्यानेजमेन्ट गर्नलाई यत्तिकै केही पनि भएन। त्यो यङ साथीहरूको ब्लडबाट केही चिज निस्केन के, केही चिज निस्केन। के निस्क्यो भन्दा यो समाजलाई आफू पर्मानेन्ट एक खालको स्थायी सत्ता र शक्तिको प्रयोग गरेर केही पनि नगरेका, केही पनि गर्न नसकेका मान्छेहरूले पुनः सत्तारोहण गर्ने ठाउँमा हाम्रो भाइ बहिनीको रगतले पुऱ्याइदिएछ। त्यही भएर त्यो चाहिँ एकदमै उहाँहरू त सबै एक हिसाबले सार्वजनिक ठाउँमा टेस्टेडै मान्छे हो त होइन। एकाध मान्छेको छवि राम्रै छ, अब छविको कुरा त के गर्ने, छवि कसको एकछिन राम्रो हुन्छ अर्को छिन अर्को हुन्छ। अहिले छविलाई पनि त्यति कुरा नगरौँ, तर विवादास्पद पनि यो सापेक्षित कुरा हुन्छ। त्यसले गर्दा उहाँहरू सबै एक ठाउँमा काम गरेर आएको, ब्युरोक्रेटिक सिस्टमभित्र, न्यायपालिका सिस्टमभित्र काम गरेर आउनुभयो हो। तर बच्चाहरूको त्यो बलिदान चाहिँ के थियो, के का लागि थियो भन्ने कुरा अनुत्तरित रह्यो क्या अहिले, त्यो रहि नै रहनेछ। खास गरी 14 जना, त्यसपछि बाँकी 5 जना 19 जना बालबालिकाहरू साथीभाइहरू जो चाहिँ शहादत प्राप्त गर्नुभयो, उहाँहरूको बलिदानीको ले न्याय पाउँछ कि पाउन्न भन्ने कुरा हो। र त्यसमा जेन्युनली मुभमेन्ट भनेर लागेका घाइते साथीहरू जसले साँच्चै परिवर्तन हुन्छ भनेर, के परिवर्तन इन्भिजिबल छ तर परिवर्तन भनेर लाग्नु भएको थियो नि, उहाँहरूलाई पनि जस्टिफिकेसन हुने गरी उहाँहरूले काम गरिदिनुपर्छ। त्यही
19 जनाको डेथमा चाहिँ तत्कालीन प्रधानमन्त्री केपी ओली र रमेश लेखकको दोष देख्नुहुन्छ कि नै?
यो कस्तो छ नि, राज्य सत्ता बुझिसकेको मान्छेहरूले र मिडिया बुझेको मान्छेले यसका प्रश्नहरूलाई अर्कै ढङ्गले गर्नुपर्छ कि। कस्तो हुन्छ भने नि, अब राज्य सत्तै नबुझ्ने मान्छेको लागि एउटा प्रश्न हो, राज्य सत्ता बुझेको लागि चाहिँ अर्को प्रश्न हो। राजनीतिक प्रश्न र फेरि कानुनी प्रश्न फरक हुन्छ। जस्तो राजनीतिक प्रश्न त्यो 19 गते 23 गतेको घटनामा 19 जना साथीभाइको ज्यान गयो, त्यसको कम्प्लिटली जिम्मेवार चाहिँ प्रधानमन्त्री सहित सरकार हो होइन, जिम्मेवार हुनुपर्छ।
जिम्मेवार हुनुपर्छ।
त्यो राजनीतिक प्रश्न हो। त्यो जिम्मेवारी लिए बापत उहाँले रिजाइन गरेर सरकार छोड्नु भयो होइन। अब कानुनी र त्यो फौजदारी प्रश्न हो कि होइन भन्दा होइन, फौजदारी प्रश्न होइन, त्यो त्यसरी फरक ढङ्गले हेर्न पर्यो। अनि 24 गतेको घटना के हो त? कम्प्लिट फौजदारी अफेन्स हो, जसले जहाँ जहाँ गरे त्यो, त्यसले त्यो हेरेर छुट्याएर गर्ने भन्नुभएको छ, त्यही भएर हो। 24 गतेको घटनाका लागि नि हो त्यो आयोग बनेको भन्ने बुझ्छु म। 23 गतेको लागि उहाँहरूले बयान लिइरहनु भएको छ, त्यही भएर बयान लिनु भएको छ भन्ने सुनेको। त्यही भएर मैले भन्छु कि ड्युटीमा जस्तो जिम्मेवारी अथवा रेस्पोन्सिबिलिटी अथवा जवाफदेहिता भन्ने कुरा हुन्छ कि, जवाफदेहिता कसले कहाँ लिने भन्ने, जसको जे ड्युटी हो त्यही लिने कि। म कार्यक्रमको होस्ट हुँ भने मेरो एउटा रोल भयो, म गेस्ट हुँ भने एउटा रोल भयो। तपाईँ कैयौँ ठाउँ आफै पनि त गेस्ट हुनुभएको छ होइन, अहिले होस्ट हुनुहुन्छ, रोल फरक हुँदैन र। त्यही कारणले सबै ठाउँ निरपेक्ष मान्छेलाई मेरो प्रश्न त त्यो हो कि गोली कसले चलायो भन्दा गोली किन चलायो भन्नुभन्दा पनि गोली चलाउने सिचुएसन आउनमा सरकार जिम्मेवार भयो क्या। गोली त भिड नियन्त्रण गर्न चल्ने नै थियो, त्यो प्रहरीले चलायो। घुसपेट भएर चलायो भने अर्को अपराध हो, त्यो पनि नियन्त्रण गर्ने सरकारकै जिम्मेवारी हो। फेरि सरकारले त्यो बेला थाहा पाउनु पर्थ्यो, सूचनाको ल्याप्सेस चाहिँ भएकै हो। त्यति बेला गृहमन्त्रीज्यू अब ले नै त्यसको बढ्ता र सुरक्षा अङ्गहरूले त्यो उहाँलाई कति ब्रिफिङ गर्नुभयो, त्यसको सावधानी के गराउनु भयो, उहाँले बाहिर प्रतिवेदन भन्न परेन, सार्वजनिक सबै कुराहरूको प्रतिवेदन सार्वजनिक गरिहाल्नुपर्छ भन्ने पनि छैन। राज्यको सेक्युरिटीका कतिपय नर्म्सहरू भ्यालुजहरूमा ती कुराहरू सार्वजनिक नगर्दा राम्रो हुन्छ, नागरिक जीवनलाई आतङ्कित हुने सम्भावना हुन्छ, त्यस्ता चिजहरू गर्नु पनि हुँदैन। त्यो कारणले गर्दा उहाँहरूले यो ठुलो अध्ययनको विषय बनाउनुपर्छ जस्तो लाग्छ मलाई।
भोलिपल्ट जुन डिस्ट्रक्सन भयो, सायद केपी ओलीको रिजाइन अघिल्लो दिन आइदिएको भए होइन, त्यो रोकिन सक्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
त्यो भोलि र आजको भन्ने कुरामा खासै त्यसमा तात्विक भिन्नता त छैन। त्यो घटना चाहिँ त्यो घटनाको बारेमा आज कोही मान्छेले केही भन्न सक्दैन, जसले भनेका छन् ए मैले भने पनि त्यो अनुमान हुन्छ र त्यसको रहस्यहरू खुल्न टाइम लाग्छ।
अब अहिले यो जेनजी भन्ने जुन शब्द छ एकदमै ट्रेन्डिङ जेनजेट भन्ने छ होइन, यसलाई कसरी बुझ्नु भएको छ तपाईँले?
जेनजेट एउटा पुस्ता हो, हामी पनि त एउटा पुस्ता थियौँ नि हामी। म चाहिँ लेट जेन वाई हामी होइन, म चाहिँ ठ्याक्कै मेरो अर्को वर्षमा त मिलेनियल्स आइहाल्थ्यो, अनि त्यो होइन मिलेनियल्स पनि आए तपाईँहरू त्यही मिलेनियल्स त्यही एक वर्षको यताउति होइन, हामी त्यही हो।
म ठ्याक्कै त्यस्तै जेनजी र जेन मिलियनमा परेँ म त, झन्डै झन्डै भइसक्यो मान्छे हो।
त्यसले गर्दा यो एउटा पुस्ता हो। तर जेन वाई र मिलेनियल्स जेन एक्स तपाईँ र मेरो बिचमा सोचाइमा कति भिन्नता छ नापौँ न, आकाङ्क्षामा, अनि तपाईँले र मैले प्रयोग गरे बाँचेको समाजमा, प्रयोग गरेको प्रविधिमा, पढेको विद्यालयमा, अन्तर्क्रिया गरेका साथीभाइ र शिक्षकमा के फरक छ, यही चिज हो। अनि तपाईँको पेरेन्ट्स र मेरो पेरेन्ट्स चाहिँ धेरै भिन्न हो जेनेरेसनको हिसाबले उहाँको सोच र त्यसले गर्दा हामी जसरी हो त्यो भएर यो जेनेरेसनको ग्याप हो। यसले चाहिँ कस्तो हुन्छ नि, मेरो बच्चाहरू जो अहिले अल्फा, जेन अल्फा भनौँ न, अब यो र यो बच्चा र हाम्रो कुरा गऱ्यो भने अब यिनीहरू जन्मिँदै हस्पिटलमा जन्म्यो होइन, डाइपरमा दिसा पिसाब गर्यो, कार्पेटमा खेल्यो, भुइँमा माटो खुट्टाले टेकेको छैन, कार्पेट लागेको किन्डर गार्डनमा गयो होइन। अब योमा अनि खेल्ने खेलौना डिजिटल भयो उनीहरूको लागि, फिजिकल एक्टिभिटिजभन्दा टेबल वर्क धेरै भयो यिनीहरूको, यो जसरी हुर्किरहेछ नि। अब हाम्रो हेरौँ त फेरि त्यसको बाउआमाको हालत के हो। म त ढाकर पनि बोकेको मान्छे हो क्या, हामी त ढाकर बोकेको, बाटो हिँडेको, 3-4-5 दिनसम्म हिँडेको, सदरमुकाम पुगेर भारी बोकेर घर फर्केको, सदरमुकामबाट नाइट गाइड चढेर काठमाडौँ आएको, ती दिन हेरौँ न। अनि हामीले प्रविधिको नाममा मेरो काठमाडौँ आएपछि न हो हामीले यो त्यही पनि घरबेटीको टेलिभिजन प्रयोग गरेको, 41 सालमा त टेलिभिजन स्थापना भयो होला। अनि फोनको हालत त्यही, प्रविधिमा हामी कहाँ थियौँ क्या। त्यसले गर्दाखेरि चाहिँ अब त्यसले जे भिन्न पार्यो कि आज हातको एउटा पाममा चाहिँ वर्ल्डको सबै इन्फर्मेसन आफ्नो अनुकूल पाइन्छ कि फेरि भने हामी त्यसरी ल्याएको हामी त येलो पेजेसवाला हो नि त इन्फर्मेसन ल्याउँदा त, गुगल त हिजो अस्ति आएको होइन। त्यसले गर्दा त्यो पुस्ता र यो पुस्ताको बिच हामी कति हार्डवर्किङ र अलिकति स्लो, हामी हार्डवर्किङ हो, हामीले त धेरै मिहिनेत गरेका मान्छे हो। तर अहिलेको मान्छेहरूलाई त तपाईँको च्याट जिपिटीमा सोध्नुहोस्, डिपसिकमा सोध्नुहोस्, ट्याक्क ट्याक्क सूचनाहरू होइन। अहिले केटाकेटीले त होमवर्क पनि त्यहाँ डिपेन्ड हुन लाग्यो। तर म चाहिँ अलिकति बच्चाहरूलाई त्यसो नगर्नु, म्यानुअल काम गर्नलाई नै प्रेरित गर्नुपर्छ भन्छु, किनकि यो भइसक्यो। त्यसले गर्दा यो पुस्ता र यो पुस्ता जम्मा जम्मी पुस्ता हो र उनीहरू भयङ्कर सुविधामा आयो। समाजको के पनि कुरा हामीले बाँचेको समाज के पनि देखाएको छैन, यो समाज उनीहरूलाई भएन के, यो समाज उनीहरूलाई भएन। तर हामी जुन समाजमा बाँच्यौँ नि, यो समाजमा हामीले यत्रो तरकीपूर्ण परिवर्तन देखाएको छौँ। त्यही भएर हामी यो परिवर्तन भएको हो नि भन्छौँ, यो के पनि भएको छैन भन्छ। किनकि डाइपरमा टोइलेट गर्ने मान्छेलाई त केही भएन नि, हामी चाहिँ डाँडा परी ढुङ्गो लगाएर स्याउला लगाएर जानेहरूका लागि चाहिँ भयङ्कर परिवर्तन भयो। त्यही भएर यो युग समाजले चाहिँ धेरै फरक पार्दो रहेछ, जेनेरेसनले धेरै फरक पार्दो रहेछ।
तपाईँको राजनीति चाहिँ अब स्टुडेन्ट युनियनबाट सुरु भयो होइन, अनि अहिले पनि तपाईँको एउटा फोटो चाहिँ जुन त्यो ढुङ्गाले हानेको फोटो चाहिँ सोसियल मिडियामा आइराखेको हुन्छ,
यही भन्नुहुन्छ होला नि त, कसले पनि ल्याइरहेको थियो, त्यहाँ पनि हाल्ने होला होइन ट्याग।
गगन थापाको पनि फोटो आइराखेको हुन्छ होइन। अनि
हामीलाई तिमीहरूले सिकाएको हो यो हिंसा भनेर भन्नलाई, ट्रोल गर्नलाई त्यो चाहिँ हुन्छ।
अनि यो लाइक अब जेनजी आन्दोलन पनि अलिकति उग्र थियो वास्तवमा, यो उमेरको दोष हो कि के को दोष हो जस्तो लाग्छ?
हामी त्यस्तो उग्र पनि थिएन, हाम्रो लक्ष्य थियो। हामी त्यति बेला त्यो मौसम अनुसारको चङ्गा उडाउन हिँडेको होइन, हामी एउटा गन्तव्य थियो। के थियो त्यो गन्तव्य?
तर हजुर त्यसमा बिलिभ त गर्नुहुन्न नि, जस्तो प्रहरीलाई ढुङ्गा हान्ने भन्ने कुरामा अहिले त बिलिभ गर्नुहुन्न नि त।
मैले त्यो बेला पनि बिलिभ नगरेको, त्यो बिलिभ गरेको होइन। त्यो बेला हाम्रो एउटा त्यो दिनदिनैको देख्नुहुन्थ्यो होला नि त, ढुङ्गा हान्यो दिनदिनैको होइन, एक दिनको घटना हो त्यो। त्यो दिनको घटना क्विकली भन्छु। हामी अलि धेरै सायद सरकारले निषेधाज्ञा जारी गरेको थियो होला, त्यसले गर्दा बाहिर रोडमा निस्किन दिएको थिएन। रोडमा र बाहिर हुँदा यसो अलि अब त्यही हो, अलिकति निषेधित क्षेत्र तोडिएपछि बल प्रयोग त भइहाल्छ। त्यो हुने क्रममा चाहिँ टियर सियर ग्यासहरू हान्यो क्यार, लाठी नजिककालाई लाठी सासी सियर सियर हान्ने ग्यास हानिसकेपछि अनि यो केटीहरू चाहिँ अलिक धेरै आत्तिने अनि अलि हताहती धेरै हुन्छ कि केटीहरूको नेचर अनुसार। अनि भित्र सबै आत्तिएर सास फेर्न नसकेर फुवा फुवा भए हस्पिटल लानु पऱ्यो। हस्पिटल लान हुन त बिरामी बोक्दा पुलिसले त केही भन्दैन थियो होला सायद, त्यो यो लाने बाटै छैन क्या, बाहिर पनि भिड छ भित्र पनि भिड छ। त्यसले गर्दा हानाहान गर्दै त्यही नजिकै त्यहाँ हस्पिटल बागबजारमा पनि सानसानो क्लिनिक टाइपको हस्पिटल, उता मोडल हस्पिटल मितेरी यस्तो त थियो। अनि हामीसँग लाने साधन पनि छैन फेरि होइन, केटीहरूले केटीलाई झ्याङकुटी पारेर लान पर्ने छ। अनि त्यो बेला चाहिँ ढुङ्गासुङ्गा हानेर बाटो क्लियर गरेर सायद हामीले त्यसरी बिरामी रेस्क्यु गर्ने प्रपञ्चको लागि हामी एकछिन लड्यौँ एकछिन लड्यौँ, त्यसपछि कम्युनिकेट हुन जरुरी छ, फेरि हामीले कम्युनिकेट गरेर बिरामी रेस्क्यु गरेका थियौँ। अनि सानसानो अवस्थामा पनि छोरी मान्छेहरू अलि धेरै आत्तिने, हताश हुने, बेहोस भए जस्तो हुने, अनि यता आन्दोलनको लिड गर्ने कि साथीभाइ स्याहार्ने, हामीलाई त त्यो पनि एउटा कुरा हुन्छ नि त। केटा मान्छे बलबली रगत आइरहेछ भने ऊ बाहर नागेर हिँडिसकेको हुन्छ, केटीहरूलाई त सम्भव छैन। त्यो अलि त्यो सेन्सिटिभिटीको कारणले त्यहाँनिरको पद्मकन्याको घटना हो त्यो, भित्रपट्टि साथीहरू आत्तिरहेछन्, निस्किने ठाउँ छैन, अलिकति हानाहान गरेर क्लियर बाटो क्लियर गरेर अनि सायद हामीले बिरामी रेस्क्यु गर्न अथवा त्यो बिरामीलाई सुरक्षित ठाउँमा लान खोजिरहेको थियौँ। किनकि त्यो त्यस्तो चिजहरू अन्त त भएको छैन नि त। अन्त किन भएको छैन भने अन्त त उही हुन्छ, कहिलेकाहीँ दुईतिरबाट बाटो हुन्छ, दुईतिर पुलिसले पनि एकतिर बाटो छोडेरै रोक्छ रोक्नलाई, तर त्यहाँनिर हाम्रो कुटाकुटा हानाहान भएपछि त दुईतिरै हुने भयो नि त होइन। यो एउटा एक्जिट छोड्यो भने त उनीहरू हामी झन् टाढा टाढासम्म पुग्ने भयौँ। त्यसले गर्दा उहाँहरूले सायद हामीलाई घेरेको थियो त्यति बेला। त्यो घटना हो। म कुर्ता सुरुवाल लाएर त्यो लडिरहेको भने 60 सालतिरको कुरा होला, किनकि त्यसपछि 61 सालपट्टि चाहिँ अलिकति हामी अलिक फरक ढङ्गले पनि आयौँ। त्यो त्यति बेलाको घटना जस्तो लाग्छ मलाई। त्यहाँ त्यो चाहिँ त्यो बाध्यता थियो र सायद त्यति नै हाम्रो त्यो अन्तिम चिज थियो जस्तो लाग्छ। र अहिले यो त्यो पुस्ताले हामी के गरेका थियौँ भन्दा हाम्रो लक्ष्य के थियो भने बिहान समाचार रेडियो सुन्दा, टेलिभिजन हेर्दा, पत्र पत्रिकाको फ्रन्ट पेजमा चाहिँ आज यतिजना सुरक्षाकर्मीहरू मारिए, विद्रोही माओवादीले फलानु ब्यारेक लुटे, फलानु चौकीमा कब्जा गरे, अनि आज यति विद्रोहीहरू हताहती भए, आज यहाँबाट यहाँ जान लागेको विद्रोहीहरूलाई यसो भयो। हामीले हर दिन 100भन्दा धेरै मान्छे मरेका खबरहरू सुन्दै, आतङ्क भएको कुराहरू सुन्दै हुर्क्यौँ। र आज फलानु जिल्ला बन्द, भोलि फलानु जिल्ला बन्द, पर्सि फलानु जिल्ला बन्द, पर्सि, अनि हामी चाहिँ श्रृङ्खला बन्द बन्द र अनिश्चयबाट हिँडिरहेको भएर ठ्याक्क त्यो 59को असोज 18 पछि राजाले टेकओभर गरेर संसद विघटन भएको थियो, निर्वाचन पनि हुने स्थिति भएन। त्यसपछि उहाँले प्रत्यक्ष शासन ल्याइसकेपछि त्यसलाई हामीले शान्ति प्रक्रियालाई टुङ्गोमा लाउनको लागि खास गरी ट्राइपोलर एउटा पोलिटिकल एउटा कन्फ्लिक्ट थियो, त्यसलाई चाहिँ बाइपोलर बनाउनको लागि हामीले काम गरिरहेको थियौँ। त्यो हाम्रो एकदम उद्देश्यमूलक थियो, हाम्रो एकदमै धेरै डेस्टिनेसनमा क्लियर थियो, किनकि हामी माओवादी र हामी एकै ठाउँ नआइकन राजासँग लड्न सकिने, कि संसदवादी दल राजासँग मिलेर माओवादीसँग लड्नु पर्यो कि चाहिँ यो गर्न पर्यो भने त त्यति राजासँग मिल्ने कुरा त थिएन संविधानको कस्टमा। त्यसले गर्दाखेरि यताको दलहरू चाहिँ मिलेरै राजासँग फाइनल लडाइँ लड्नुपर्छ भन्ने नै थियो गणतन्त्रलाई। अनि हामीले 61 सालमा गिरिजाबाबुलाई अब कहिले नखसिने लोकतन्त्रको लागि एकचोटि हामी तिनटै पुस्ता सँगै लडौँ भनेर लडेको। त्यो हाम्रो चाहिँ त्यो आज लड्ने भोलि सोसल मिडिया क्याम्पेनिङ त्यस्तो थिएन, त्यो लक्ष्य अनुसारको थियो। त्यसले गर्दा हामीले सानो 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 इकाइबाट आन्दोलनका मुद्दाहरूलाई जनताको बिचमा एक्सेप्ट गराउँदै गराउँदै लगेका थियौँ। गणतन्त्रको आन्दोलन यत्तिकै भएको थिएन। हामीले अब नेपालमा राजतन्त्रको सान्दर्भिकता कति छ भन्दा हिस्टोरिकल कुराहरू अनि राज्य निर्माण, राज्यको यो पुनरुत्थान भइसके पछाडि यसको जब इभोल्युसन भयो त्योदेखिका कुराहरू भन्दै भन्दै अब राजतन्त्र सान्दर्भिकता सकियो भनेर हामीले डिबेटहरू कक्षा कोठाबाट, कलेजबाट, स्कुलबाट, विद्यालयबाट, चोकबाट होइन, साना सहर, ठुला सदरमुकामहरू, ठुला सहर हुँदै काठमाडौँमा हामीले त्यसरी कार्यक्रमहरू गऱ्यौँ विद्यार्थी हामीहरूले नै। त्यसपछि अनि मिनी जनमत सङ्ग्रहहरू सुरु गऱ्यौँ। त्यसले गर्दा गणतन्त्र राजतन्त्रको सान्दर्भिकता पछि अनि त्यहीँबाट हामीले आन्दोलनलाई हाम्रा एजेन्डाहरू इन्जेक्ट गर्दै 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 गयौँ, जसले गर्दा हामीले के गर्न खोजेका छौँ जनताले पनि बुझे, हामी के गर्न खोजेका छौँ दलसँग पनि कम्युनिकेट भयौँ र फाइनली अनि सेभेन पार्टीको अलायन्स एसपिए बनेर अनि त्यसपछि एउटा आन्दोलनको निर्णायक आन्दोलन सुरु भयो। त्यसपछि परिवर्तन भयो। परिवर्तन के को लागि भन्दा त्यसको गन्तव्य लक्ष्य निर्धारित हुनुपर्छ। अब अहिले हाम्रो जेनजी साथीहरूको कुरा के भयो भने उहाँहरूले भ्रष्टाचार विरुद्धको कुरा त गर्नुभयो, भ्रष्टाचार निवारण गर्ने तरिका के हो भन्ने बारेमा उहाँहरूलाई त थाहा थिएन नि त, कस्तो सरकारले गर्छ। अब उहाँले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्नुभएको छ, त्यो बासी नै हो त्यो नारा। किनभने जब 62-63 सालको ऐतिहासिक क्रान्ति भयो त्यसपछि तिनवटा डिबेट थिए नेपाली समाजमा। एउटा चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुने व्यवस्था भनेर माओवादीले यो कुरा लिएर आएको थियो। त्यसपछि त्यो कुरा एकदम बलशाली भइसके पछाडि अनि तत्कालीन एमाले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी कुरा गरौँ, राष्ट्रपति हुँदैन, किनकि हामी चाहिँ बहुराष्ट्र, हामी चाहिँ यो नेपाल चाहिँ विविधतायुक्त देश हो जहाँ बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक नागरिकहरू बस्ने, हिमाल पहाड तराई भएको र यो युनिफर्मिटी छैन, हामीले डाइभर्स सोसाइटी भए भएर यसको रिप्रेजेन्टेटिभ चाहिँ हामीलाई चाहिँ राष्ट्रपति चाहिन्छ। जब हामी राजा फाल्यौँ त्यसपछि त राष्ट्रपति एउटा साझा व्यक्तित्व चाहिन्छ भनेरै अनि राष्ट्रपतिलाई सेरेमोनियल बनाएको। सेरेमोनियल किन बनाएको भने त त्यो constitutional king can not do wrong भन्छ नि, त्यस्तै संवैधानिक राजाले गल्ती गर्दैनन् भने जस्तो संवैधानिक हिसाबले सेरेमोनियल राष्ट्रपतिले गल्ती गर्दैनन्। जब गल्ती हुँदैन जहिले पनि सबैको प्यारो हुन्छ भन्ने हिसाबले अधिकार विहीन ढङ्गले नै राखेको राष्ट्रपतिलाई। त्यही कारणले एक्जिक्युटिभ चाहिँ ले त काम पनि गर्न पर्यो, विवादास्पद काम पनि हुन्छ, कहीँ सप्रेसन पनि हुन्छ। त्यसले गर्दा प्रधानमन्त्रीहरू सरकारहरू त फेरिन सक्छ नि, यो फेरिने त्यो नफेरिने तरिका बनाएको। त्यसले गर्दा एमाले प्रत्यक्ष गरौँ न त त्यसो भए भनेको थियो।
अनि नेपाली कङ्ग्रेसको चाहिँ वेस्टमिन्स्टर सिस्टममा हामीले धेरै नहेरौँ, हामीले जुन ब्रिटिस मोडलको लोकतन्त्रको अभ्यास गरेका छौँ यसैमा जानुपर्छ, पार्लियामेन्ट्री डेमोक्रेसीमै विश्व हामीलाई जाने हो भनेर उहाँहरूले भन्नुभयो। त्यसपछि एमाले पनि स्विच गरेर पार्लियामेन्ट्री डेमोक्रेसीमै गइसकेपछि अहिलेको सिस्टम आयो, निर्वाचन प्रणाली मिश्रित भयो, कम्प्लिट ब्रिटिस सिस्टम चाहिँ भएन। अनि त्यसपछि यो पार्लियामेन्टबाट नै सरकार बन्ने, सरकारको गठन विघटन नीति कार्यक्रम बनाउने ठाउँ त्यहीँ भयो। त्यसले गर्दा यो पनि उहाँहरूको त बासी जस्तो भयो। करप्सनको लागि उहाँहरूले गएर अख्तियार जलाए त कसले मोटिभ पुरा गरे थाहा छैन। भ्रष्टाचार राजनीतिक प्रश्न पनि एउटा राजनीतिक आरोप हो, एउटा एलिगेसन हो, पोलिटिकल एलिगेसन पनि त्यो प्रमाणित गर्न पर्दैन, मान्छेले भनिदिइरहन्छ। अर्को चाहिँ साँच्चै एलिगेसन हुन्छ हो, त्यस्तो चिजमा हामीले छुट्याएर हेर्नुपर्छ भनेर चाहिँ कम्तीमा उहाँहरूले भन्नु पर्यो। उहाँहरूले इन्स्टिट्युसनमाथि प्रश्न उठाइदिनु भयो, इन्स्टिट्युसनमाथि प्रश्न होइन, उसको कार्यमाथि प्रश्न उठाइदिएको भए हुन्थ्यो होइन। त्यसले केही पनि गर्दैन भने के गर्ने त, नयाँ कहाँबाट ल्याएर आउने, बनाउने फर्मेसनको तरिकै त्यही हो। जस्तो उहाँहरूले एउटा अर्को के बनाउनु भयो भने जेनजीको साथीहरूको ग्रुपले प्रधानमन्त्रीलाई, प्रधान न्यायाधीशलाई राजीनामा दिन लाउनुहोस्, प्रधान न्यायाधीशलाई अर्को नियुक्ति गर्नु पर्यो, अनि त्यसपछि अख्तियारको प्रमुखलाई राजीनामा दिन लाउनु पर्यो, अनि के गर्नु पर्यो भन्नुभयो कि। त्यो के हो भने हाम्रो जस्तो राजनीतिक कोर्सबाट आएको भए उसले संविधान, समाज व्यवस्था, चेक एन्ड ब्यालेन्स, शक्ति सन्तुलन, पृथकीकरणको सिद्धान्त, शक्ति सन्तुलनको सिद्धान्त बुझ्थे साथीहरूले, जसले गर्दा यी कुरा चाहिँ इन्भ्यालिड मागहरू राखेर त के पनि हुँदैन नि त, उहाँहरूले त्यो गर्नुहुन्थेन। किनकि उहाँहरूलाई चाहिँ उहाँहरूले जे सोच्यो त्यही ठ्याक्क हुन्छ जस्तो के हो, त्यो चाहिँ भएको भएर उहाँहरू अलमलमा त्यो कारणले पर्नुभयो।
तर पार्लियामेन्ट्री सिस्टम चाहिँ असफल भएको जस्तो तपाईँलाई लाग्दैन? किन भन्दाखेरि गणतन्त्र आएदेखि कुनै पनि सरकार 5 वर्ष टिक्न सकेको अवस्था छैन।
पार्लियामेन्ट्री सिस्टम संसारभरि यस्तै हो, काहीँ कि अमेरिकन मोडलको कि चाहिँ मोरलेस पार्लियामेन्ट्री सिस्टम संसारभरि एउटा राष्ट्रपतीय सिस्टम हुन्छ, एउटा प्रधानमन्त्रीय सिस्टम हुन्छ होइन।
हो, दुईवटा सिस्टम हो,
दुईवटा सिस्टममध्ये राष्ट्रपतीय सिस्टममा पनि नीति कार्यक्रम त सरकारले पास गर्न पर्छ नि पार्लियामेन्टले, जस्तो अस्ति अमेरिकामा डोनाल्ड ट्रम्पको कुन बिल पास भएन भन्ने कुरा आइरहेको थियो नि, त्यो पास त गर्नै पर्छ। अनि यो फेलियर र भयो या भएन भन्ने कुरा संसारभरिका विभिन्न प्र्याक्टिसहरू छन् र सबै ठाउँ यस्ता प्रश्नहरू उठ्छन्। जस्तो अब बेलायतमा पनि ब्रेक्जिटको सन्दर्भमा हेर्नु त जनमत सङ्ग्रहको छिटछिटो भएको थियो, तर बेलायतमा कहिले पनि हाम्रो पार्लियामेन्ट्री सिस्टम ठिक भएन भनेर प्रश्न उठाउनु भएन कि यो जनताको कुरा हो, जनताले if you want to change होइन, चेन्ज गर्न चाहन्छौ भने you can do भनेर उहाँहरूले छोडिदिनु भयो कि सिस्टममा प्रश्न उठाइदिनु भएन। उहाँले केमा प्रश्न उठाइदिनु भयो भने तिमीलाई जनतालाई चाहियो, हामीले त्यही प्रयोग गऱ्यौँ, फेल भयो त तिम्रो कुरा भयो नि भनिदिनु भयो। तर हामी चाहिँ के हुन्छ भने व्यक्तिको असफलता लगेर सिस्टममा जोड दिइरहेछौँ, किनकि पार्लियामेन्ट्री सिस्टम फेलियर भनिरहेछौँ। योभन्दा बेस्ट डेमोक्रेसीमा कुन सिस्टम हुन्छ त? कि यही सिस्टम हो कि प्रत्यक्ष त्यो राष्ट्रपतीय प्रणाली हो कि भएन भने उत्तर कोरियाको प्रणाली हो?
प्रेसिडेन्सियल सिस्टम।
कि हामीलाई उत्तर कोरियाको प्रणाली चाहिँ हामीलाई ठिक लाग्यो ओके जाउँ त्यहाँ, त्यो हो भने होइन। त्यहाँ फेरि कस्तो छ, अर्को चाहिँ सेनाले ल्याएको पनि छ। अब हाम्रो साथीहरूले त सेनालाई वार्ता सार्ता गराउने भनेर अगाडि पनि ल्याउनु भयो। सेनाले संविधान त त्यस्तो स्पेस लिन्छ कि लिन्न, फेरि त्यो इन्स्टिट्युसन परम्परागत हाम्रो एकदमै अहिले स्टेबल इन्स्टिट्युसन पनि हो, त्यसका माथि त्यसलाई विवादमा हाल्नु पनि हुँदैन, त्यो हाम्रो आफ्नो सार्वभौमिकताको एउटा सिम्बल त्यो पनि हो। त्यसले गर्दाखेरि त्योभन्दा हाम्रो साथीहरूले हामीहरूले धेरैले कुरा बुझेका छैनौँ कि डेमोक्रेटिक सिस्टम फेल भयो होइन, हाम्रा अपेक्षाहरू गलत थिए, हाम्रा प्रयोगहरू गलत थिए। सिस्टमले त्यसलाई स्टेबल बनाउँदैन, हाम्रा व्यवहारहरूले बिहेभियरहरूले हामीलाई चाहिँ स्टेबल बनाउँछ। हो, यहीँनिर म के करेक्ट गर्छु भन्दा हामी के भन्छौँ भने सिस्टमलाई दोष दिएर आफ्ना कमजोरीहरू लुकाउन खोज्दैछौँ कि होइन। जस्तो कुनै पनि कुराको निर्णय बहुमतले गर्ने हो भने त त्यो कुरा गलत छ साबित गर्न त्यहाँ बहुमत पुऱ्याउनु पर्यो क्या, सिस्टमलाई दोष दिएर भएन नि त।
तर त्यो त पार्टीको व्हिप जारी भइसकेपछि त नेतृत्वले जे भन्यो त्यही हुँदो रहेछ।
होइन होइन, व्हिप भनेको कुरा त फेरि व्हिप भनेको कुरा पनि यो पार्टी व्यवस्थाभित्र तपाईँले पार्टी बनाउनु भयो भने पार्टी सिस्टममै चलाउनुपर्छ, किनकि यो कहाँ डिस्कोर्डमा भोट हालेर प्रधानमन्त्री चुनिने जस्तो हुन्छ त व्यवस्था।
तर त्यो बहुमतको सिस्टम नभएर दुई तिनजनाको चाहिँ डिसिजन लागू भएन र
नो नो नो, त्यहाँ बहुमतकै सिस्टम हुन्छ, त्यस्तो पनि हुँदैन। किनकि पार्लियामेन्ट्री डेमोक्रेसीमा व्हिप किन लाउने भनेको हो भने कुनै सर्टेन इस्युमा मात्रै सरकार बनाउँदा विश्वासको मत दिने, आर्थिक विधेयक पास गर्न मात्रै व्हिप लाउने हो। अरू नर्मलमा विधायकहरूलाई स्वतन्त्रतै दिइहाल्छ।
पोलिसीमा।
हाम्रो आफ्नो विवेक अनुसारको संशोधन हाल्न, त्यसमा प्लिट गर्न पाइहाले हुन्छ, त्यस्तो होइन। अब सर्टेन अवस्था सरकारै फेर्ने अवस्थामा चाहिँ सरकार पार्टीलेहरूले स्ट्यान्डहरू त लिने नै भइहाल्यो, लिनु पनि पर्छ। पार्टीमा लाग्नु भनेको केही केही आफ्ना निजी सबै प्रकारका अराजकताहरूलाई चाहिँ सम्बोधन त गर्दैन नि त पार्टीले पनि, त्यो एउटा कुरा हो। त्यसले गर्दा सिस्टमहरू भनेका यिनै हुन् र यी सिस्टममा प्रश्न उठाउनुभन्दा पहिला सिस्टममा अभ्यास गर्दाखेरि हामीले के के खराब अभ्यास गऱ्यौँ त्यतातिर जाने हो। अहिले हामी सिस्टम नेपालमा त हामी सिधै सिस्टम फेलियर, गणतन्त्र फेलियर, केले हुन्छ राजतन्त्र, राजतन्त्र पनि फेलियर हुन्छ, के हुन्छ राणातन्त्र, परिवारवाद, परिवारवाद पनि फेल हुन्छ, अनि के त भगवानवाद हुँदैन नि त।
भनेपछि व्यक्ति व्यक्ति सुध्रिनु पर्यो भन्ने कुरा भयो, नागरिक सुध्रिनु पर्यो।
नागरिक सुध्रिन पऱ्यो। तपाईँ हामी एउटा मलाई एकदम सम्झना आयो कि त्यो भाटभटेनी यहाँ त्यहाँ सारा लुटपाट गरिसकेपछि एकजना टिकटकमा एकजना साथी पुण्य प्रसाई बोल्दै हुनुहुन्थ्यो, 20-10 रुपियाँको चाउचाउ चोर्ने जनताले चुनावमा मासु भातमा भोट हालेन होला, किन हाल्दैन थियो भने जस्तो के त्यही प्रश्नहरू आउँछ क्या। के हुन्छ भने नागरिक सबभन्दा पहिले हामी नागरिक ठिक बाटोमा हिँड्नुपर्छ र खबरदारी गर्नुपर्छ। नागरिक चोर्न हिँड्ने नेता ठिक हो भन्न मिलेन के, नागरिक लुट्न हिँड्ने त ठिक हो भन्न मिलेन। मौका पाउँदा कसले के गरेन, त्यो 24 गतेको 10 घन्टा हेरौँ त मौका पाउँदा कसले के गरेन। त्यो त्यहाँ कुनै वर्ग देखिन्न, कुनै त्यहाँ जात देखिन्न, कुनै लिङ्ग देखिन्न, कुनै शैक्षिक सिभिलाइजेसनको कुनै डिमार्केसनै छैन। सबै मान्छे, त्यो गरिबले पनि चोरेकै छ, धनीले पनि चोरेकै छ, पढे लेखेकाले पनि चोरेकै छ, नपढेकाले जस्तोले पनि चोरेकै छ, महिला पनि चोरेकै छ, पुरुष पनि चोरेकै छ, सबै जातकोले। भनेपछि त मौका पाउँदा कसले चाहिँ के गर्दो रहेछ भन्दा सबभन्दा पहिले लोकले के भन्छ होला भनेर आफै आफ्ना केही सीमाहरू निर्धारण गर्ने कुरा नै जरुरी छ। त्यो त देखियो नि त।
जेनजी आन्दोलनको यो डिस्ट्रक्सनको टाइममा अब पब्लिकले बुझ्न पनि खोजेका होलान्, हजुरको घरमा चाहिँ क्षति भयो कि भएन?
जेन्जीको साथीहरूले किन मेरो घरमा आक्रमण गर्न आउनुभयो होला भन्ने मेरो एकदम ठुलो प्रश्न छ। अहिले के मन्त्री हुनुभयो गुप्ता, बब्लु भाइ चाहिँ त्यो मेरो अर्को एउटा भाइको भाइ नै हो होइन।
बब्लु गुप्ता।
अनि मैले त्यसलाई सोध्न पनि लगाएको थिएँ त्यो भाइलाई। अनि त्यो बब्लुहरू तिम्रो त एकदम राम्रो रहेछ यो जेन्जीको मेजर मान्छेहरूसँग, मेरो घर यिनीहरूले किन टार्गेटमा पारे, जबकि म आन्तरिक पार्टीको खराबीको बारेमा, लोकतन्त्रको बारेमा अनि त्यस भ्रष्टाचारको अगेन्स्टमा म बोलि नै रहेको थिएँ होइन, म त्यो भित्र कर्नरिङै थिएँ, उनीहरूकै एजेन्डा बोलिरहेको थिएँ, अनि किन टार्गेट पारे होला यिनीहरूले भनेर मैले चाहिँ त्यो प्रश्न चाहिँ सोध्न लगाएको थिएँ मेरो भाइलाई, तर त्यो जवाफ चाहिँ पाएको छैन। मेरो घर चाहिँ कस्तो छ भने मेरो बिहे भएको त 15 वर्ष भयो भर्खर। त्यो म मेरो बिहा हुनुभन्दा अगाडि मेरो ससुरा जेठाजुहरू सबैजना होइन, सब परिवारको त्यो सानो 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 बचतबाट बनाएको एउटा घर छ कि त्यो भनेको उहिले बनाएको घर, घर पनि पुरानै मोडेलको छ। अनि बुवा टिचर हुनुहुन्थ्यो, अनि घरबारी खेतबारी भएको, आफ्नो गुजारामुखी कृषिको लागि राम्रै भएको, छोराहरूलाई पढाउनु भयो, जागिर खाए, घरबाट चामल ल्याएर काठमाडौँमा खान्थे बचतको लागि होइन, भनौँ न त्यसरी गरेर उहाँहरूले जमाएको उहाँहरूको सबैजनाको सपना थियो त्यो, एउटा सपनाको एउटा आवास, एउटा घर थियो क्या त्यो चाहिँ। अब मैले त्यहाँ न 2 रुपियाँ कमाएर मैले एउटा धारोको टुटी फेरेको छु, न मैले एउटा छेस्किनी फेरेको छु। म त त्यो बनी बनाउ घरमा एज अ बुहारी गएँ। मेरो लागि पनि त्यस्तो परिवार हुनु मेरो लागि पनि एक खालको यदि भाग्य भन्ने कुरामा विश्वास गर्ने हो भने त्यो चाहिँ मेरो लागि एउटा मौका, राम्रै एउटा अवसर भयो होइन। त्यो कारणले आज मेरो सारा परिवार, म बाहेक कोही पोलिटिक्समा कसैलाई मतलब छैन, आफ्नो गरिखाने मान्छेहरू छन्। अनि उहाँहरू चाहिँ भेन्डलाइज भएपछि असाध्यै धेरै तनावमा, असाध्यै धेरै दुःखमा, एक खालको प्यानिक सिचुएसनमा कि ट्रमाटाइज भएर बसिरहनु भएको छ कि त्यो किन गर्नुभयो होला यो प्रश्न चाहिँ मैले पनि सोध्छु। र मैले एउटा गाडी चढिरहेको थिएँ, तपाईँ जस्तै भाइहरूको घरि कसको घरि कसको सन्जो वस्तु गाडी, एकजना भाइको गाडी थियो। अनि तर म चढ्न त चढिरहेको थिएँ किनकि मलाई लिन आउने छोड्न आउने भन्दा यो बेकारको ल चढिराख न भनेर मलाई छोडेको गाडी थियो त्यो चाहिँ उनीहरूको। अनि त्यो गाडी पनि लगेर जलाएँ होइन। यद्यपि त्यो गाडीको इन्सुरेन्स थियो, किनकि अब मैले त्यसको पाउनु पर्ने गाडीको साउले पाउनु गर्ने कभरेज त पाइ नै हाल्नुहुन्छ होइन। त्यो पनि भनौँ न त्यो जस्टिफाएबल छैन क्या। त्यस कारण उहाँहरूले मलाई किन टार्गेट गरिरहनु भएको छ, सोसल मिडियामा मेरो अलिअलि केही कुराको कारण रिचको कारणले गर्नुभएको छ भने पनि ठिक छ, कन्टेन्टमा डिबेट गरौँ न त होइन, म त्यहाँ तयारै छु।
घरमा आएर मेरो परिवारलाई, मेरो 83 वर्षको ससुरा, मेरो 12-13 वर्षको छोरा होइन, यिनीहरू प्रभावित हुने भनेको सायद म यही कारणले पनि उहाँहरूको आन्दोलनलाई घरमा डढेलो लाएर पनि ठिक थियो भन्ने मान्छे पनि छन् यहाँ होइन, डाक्टर बाबुराम भट्टराई जस्ता। तर म चाहिँ त्यस कारणले ठिक छ चाहिँ भनिनँ। किन भनिनँ भने उनीहरूको दुश्मन म भएर मेरा विरुद्धको सङ्घर्ष हो भने म कसरी समर्थन गर्न सक्छु त? सिधा कुरा छ मेरो त। उनीहरूको दुश्मन भएकै कारणले मलाई टार्गेट गर्नुभयो भने तपाईँ मेरो विरुद्ध लड्दै हुनुहुन्छ भने तपाईँलाई मैले समर्थन गर्नु भने त यो फेक समर्थन हो कि, म गर्नै सक्दिनँ यहाँ। त्यही भएर म यो नक्कली कुरा बोल्नै सक्दिनँ कि हुँदै हुँदैन।
सायद त्यसमा पनि घुसपेट भयो कि कुनै अरू पार्टीको मान्छेले रेसिपीको कारणले आएर हाने कि,
त्यस्तो पर्सनल मान्छेको रेसिपी गर्न पर्ने त मैले कसैको तोरीबारी धुलाएको थिइनँ।
किन भन्दाखेरि गगन थापाले नै भन्नुभयो कि म अरू पार्टीका मान्छेले आएर मेरो घर जलाइदिए भनेर भन्नुभयो।
यस्तो छ कि एउटा मैले हिजो बेलुकी मात्रै एकजना भाइको उसमा हेरिरहेको थिएँ कि कसले जलाए नै मेजर कुरा होइन, जलाएर केही पनि हुन्न भन्ने म्यासेज कसले दियो? मेजर कुरा त्यो हो नि। घर कसले जलायो डजन्ट म्याटर, त्यही छिमेकीले जलायो होला, अलि परकोले जलायो होला, तर रामकुमार झाँक्रीको घर अथवा तपाईँको हिमेश पन्तको घर जलाएर केही पनि हुँदैन र जलाउने मौका आइयो भन्ने वातावरण कसले बनाइदियो त? अपराधी त तिनी हुन् र जिम्मेवारी त तिनले लिनुपर्छ नि। फोटो त छ नि, सबै भिडियो छ, फोटो छ होइन। तिनीहरूले सलाहीपूर्ण भिडियो खिच्न नदिएका छन्, तर पनि मान्छेले गएन। अहिले मेरो मोबाइलभरि हामी सबै आर्काइभमा सुरक्षित छ, मान्छे चिने जानेकै छन्। तर म चिने जानेका मान्छेलाई मैले किटानी जाहेरी पनि हाल्न सक्थेँ, तर म किन गर्दिनँ भन्दा ती जलाउने भन्दा यो जलाउनुपर्छ, जलाएर केही हुन्न भनेर मोटिभेसन गर्ने मान्छेहरू नै तिनी अपराधी हुन् भने ती त प्रयोग भएका मात्रै हुन्। त्यस कारण ती आएर जसले आगो झोसे सायद जीवनमा उनीहरूलाई पनि गिल्टी हुन्छ होला। म उहाँहरूलाई चाहिँ एक हिसाबले माफै दिन्छु होइन।
तपाईँ चाहिँ अब मन्त्री पनि बन्नुभयो, स्थानीय विकास मन्त्री होइन, सरी स्थानीय नै
स्थानीय विकास मन्त्रालय त 72 सालको संविधान आएपछि खारेजै भयो, सङ्घीयता आएपछि सहरी विकास।
सहरी विकास मन्त्री, सहरी विकास मन्त्री बन्नुभयो होइन। अब सायद अब यो पार्लियामेन्टरी सिस्टमले नै गर्दाखेरि धेरै कार्यकाल धेरै समय हजुरले काम गर्न पाउनु भएन, त्यो टाइममा के के गर्नुभयो त?
मेरो भेरी सर्ट टाइम होइन, दुईवटा तिनवटा काम हुन्छ कि खासमा। एउटा चाहिँ मान्छेले पोलिसीमा कसरी काम गर्यो भन्ने हुन्छ, एउटा चालु कार्यक्रमलाई उसले कसरी सक्यो भन्ने हुन्छ, अर्को चाहिँ त्यो पोलिसी डिपार्चरको सँगसँगै चाहिँ उसले नीतिगत हिसाबले फेरि त्यो लङ टर्ममा एउटा स्वीकृत कार्यक्रममा ए यो कसरी गर्यो र कति गर्यो भन्ने कुरा नै हो माइलस्टोन। तर हामी कहाँ हेर्न चाहिँ खासै हेरिँदैन, किनकि यहाँ चाहिँ अर्कै थोक हेरिन्छ कि जस्तो अहिले भनौँ न फेरि अर्को आलोचना गरे जस्तो हुन्छ, तर त्यो त मेरो लागि त्यस्तो सुविधा थिएन, किनकि मैले के गरेँ भन्ने कुराको हिसाब हुन्थ्यो। त्यसले गर्दा मेरो भेरी सर्ट टाइममा मैले पहिला चाहिँ म सफ्टवेयरमा काम गरेँ। सफ्टवेयरको काममा चाहिँ लगभग पोलिसीगत कामहरू भए। त्यसपछि मैले हार्डवेयरको काम गरेँ, हार्डवेयरमा परिणाम दिने कामहरू भए। त्यसपछि आगामी दिनमा हार्डवेयर र सफ्टवेयरको मिक्सअप गरेर कसरी काम अगाडि जान सक्छ, मन्त्रालय एउटा मन्त्रालय खुट्टा कसरी टेक्छ भन्ने हिसाबको तिनवटा काम गरेँ। त्यसो हुँदा मैले पहिला त मैले आफै मन्त्रालय मोरलेस मैले मन्त्रालय बुझ्ने कुरालाई त्यति धेरै लामो समय लाग्ने थिएन। मैले हर प्रकारको मेरो आफ्नो कार्यविभाजन अन्तर्गत मेरो जिम्मेवारीको सबै कामलाई गर्न सक्थेँ। अनि म अर्को टिमको हाइली विश्वासका साथ काम गरिरहेको थिएँ, त्यसले गर्दा टिममा पनि मेरो साथीहरू एक्सलेन्ट टिमै हुनुहुन्थ्यो। अनि सफ्टवेयरमा काम गर्दाखेरि केही नीतिगत हिजो भएका खराबीहरूलाई कसरी करेक्सन गर्ने, जस्तो भ्रष्टाचार भयो भनिन्छ भने भ्रष्टाचार हुने लुपहोल के हो, उपभोक्ता समिति, मैले त्यो बन्द गरेँ। अनि परिणाम नआउने साना प्रकृतिका लाखवाला कार्यक्रम, जुन कार्यक्रम चाहिँ एउटा पोलिसी हार्डवेयर सफ्टवेयर दुइटै हो, त्यसलाई चाहिँ मैले त्यो परिणाम नदेखिने हरेक वर्ष काम गर्ने त्यो कामहरू बन्द गरेर भोल्युममा काम गर्न लगाएँ। अनि त्यसपछि तेस्रो चाहिँ लङ टर्म पोलिसीमा हामीले अर्बनको हाम्रो सेटलमेन्टको के हुन्छ त्यो खालका लङ टर्मका काम गरेँ। अर्बन पोलिसी, अर्बन एउटा ल पनि ड्राफ्ट गऱ्यौँ, हामीले चारवटा ल पनि ड्राफ्ट गरेका थियौँ। अनि त्यसपछि आएर अनि तत्काल गर्नुपर्ने काम जस्तो बन्चरे डाँडा ल्यान्डफिल साइटको कामहरू, जस्तो अब त्यो 17औँ वर्षको लफडा थियो। अब मैले चाहिँ क्विकली कति चिजहरू कानुनलाई निलम्बन जस्तै क्या, मैले निलम्बन गर्ने सुविधा त हुन्थेन, तर क्याबिनेटमा लगेरै कैयौँ कामहरू गरेर ती सबै कुरा सर्टआउटहरू गरेँ। त्यही भएर एउटा फोहोर मैलाको, काठमाडौँको फोहोर मैलाको काम चाहिँ मेजर हो। काठमाडौँ मात्रै होइन, वीरगञ्ज, धनगढी सबै ठुला सहरहरूको फोहोर मैलाको काम एकमुष्ट ढङ्गले हामीले केही न केही पोलिसीमा, प्रोग्राममा अनि त्यसपछि यो पोल्युटर्स पे प्रिन्सिपलको आधारमा फोहोर व्यवस्थापन गरिन्छ। त्यही कारणले राज्यले लगानी भन्दा पनि राज्यले कुनै लोन लिन्छ, त्यो लोनबाट पूर्वाधार बनाइन्छ र त्यो पेब्याक चाहिँ फोहोर गर्नेबाटै तिराउनुपर्छ भन्ने प्रिन्सिपल हो। त्यसको आधारमा हामीले धेरै ठाउँमा ल्यान्डफिल साइटहरू र रिकभरी सेन्टरहरू हामीले बनाएर काम गऱ्यौँ। अहिले धमाधम अन्डर कन्स्ट्रक्सनमा छन्। अब दुर्भाग्य के भयो भने बागमती, विष्णुमती, धोबीखोला करिडोरहरू काम भएर सकेपछि बाढी आएर लैदियो क्या, कस्तो त्यो त्यति चिजो। जस्तो अब यो उहरू के भन्छ अरे यो ट्रिटमेन्ट प्लान्टहरू के, जस्तो ढलहरूको प्रशोधन केन्द्रहरू, जस्तो यो यही टुकुचा यिनीहरूको थियो। अब तिनीहरूको काम चाहिँ सायद मैले अस्ति हिँड्दाखेरि देख्दै थिएँ, त्यो टुकुचाको ट्रिटमेन्ट प्लान्टमा काम भइरह होला, त्यहाँ कभर सभर त्यो साइडमा कभर सभर गरिरहेको थियो। यस्तै यस्तै कामहरू जहाँ त्यस्तै कामहरू भयो।
बालेनसँग पनि कोअर्डिनेट गर्नुभयो त्यो टाइममा होइन? बालेनसँग काम गर्न कतिको सहज भयो र बालेनप्रतिको सोचाइ चाहिँ तपाईँको के छ?
मलाई त उहाँ एकदम चुनावको उहाँ चुनावमा आइरहँदाखेरि म सिटिङ मिनिस्टर भएको भएर मैले त फलो त गरि नै हालेँ। त्यसपछि मैले उहाँ पनि आफूलाई काठमाडौँमा अब केबाट काम सुरु गर्ने भन्ने त थियो नै। त्यसपछि नगरपालिकाहरूसँग साझेदारी गरेर गर्ने कामहरू थुप्रै थिए। मेरो त राम्रै केमिस्ट्री भयो होला जस्तो लाग्छ, किनकि मलाई उहाँले जति बेला उहाँले थाहा पाउनुभयो यो अर्बन डेभलपमेन्ट मिनिस्टरले चाहिँ काम गरिरहेछ भन्ने कुरा जब थाहा पाउनुभयो, थाहा पाइसकेपछि भेट्ने कुरा गर्नुभयो उहाँले। अब मैले मन्त्रालयमा आउनुभएपछि यसो मालासाला पनि स्वागत गरौँ, I mean बधाई दिउँ भनेको थिएँ। नो नो, मैले चाहिँ यो मेरो केही टास्किङ नपुरा गरिकन चाहिँ लाउँदिनँ भन्नुभयो। लगभग हामी त मेरो सर्ट टर्ममा लगभग दिनमा एकचोटि जस्तो, कहिलेकाहीँ चाहिँ दिनमा दुईचोटि जस्तो। अनि हामीले कामहरू केही राइट अफ वेका हाम्रा त अनाधिकृत संरचनाहरू भत्काउने कामहरू थिए। अनि त्यस पछाडि आएर यो स्लम बस्तीहरूमा रिम्यानेजमेन्टको कामहरू गरिरहेको थियौँ। अनि ती काम चाहिँ मैले प्रायःजसो पछि चाहिँ उहाँलाई नै ह्यान्डओभर गरेर कति निर्णयहरू चाहिँ उहाँलाई ह्यान्डओभर गरेर सहरी विकास सङ्घ तिनवटा, हामीसँग तिनवटा इन्टिटी थिए, नगरपालिका हामी, एउटा हाम्रो चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरण, एउटा चाहिँ अधिकार सम्पन्न बागमती, अर्को काठमाडौँ महानगरपालिका ललितपुर भक्तपुर जस्तै हामी तिनटै अथोरिटी हो। अनि एकले अर्कोको चाहिँ सहारा लिएर काम गरौँ, सहायता लिएर, ताकि एउटालाई कसैले अदालतले स्टे अर्डर राख्छ भने पनि अर्को एन्टिटीलाई समाएर काम गरौँ भनेर हामीले काम गरेका थियौँ। मैले 137वटा घर टहराहरू भत्काएर सकेपछिका पछिल्ला उहाँले भत्काउनु भयो धेरै जसो राइट अफ भएका। त्यही भएर मेरो त ठिक थियो, मेरो त उहाँलाई काम गर्ने सन्दर्भमा। अनि म अब मेरो रिकल भएको थियो, अनि त्यसपछि तपाईँको हुँदै चाहिँ कतिवटा काम सक्ने भन्ने जस्तो पनि अहिले अलिकति सानोतिनो टाक्सिङहरू लिएर हामी काम गरिरहेको थियौँ। ठिकै थियो त्यति बेला मेरो I have very good एउटा।
जेनजी आन्दोलनपछि बालेनप्रतिको सोचाइ के चेन्ज भएको छ तपाईँको?
उहाँको बारेमा त्यस्तो स्पेसिफिक सोच्नुपर्ने केही छैन। मैले दुई तिनवटा कुरा पहिला गरेको थिएँ, जस्तो हुन त मलाई त्यही भनाइका कारणले साथीहरूले मलाई चाहिँ आक्रमणको तारो बनाए भन्ने कुरा पनि एक खालको विश्लेषण छ। मैले खासमा उहाँलाई के भनेको थिएँ नि, यो एकदमै धेरै फ्यान फलोइङ भनेको एकदम ब्लाइन्ड हुन्छ क्या, अनि त्यो ब्लाइन्ड फ्यान फलोइङहरूले चाहिँ सपोर्ट दिइरहन्छ नि, कहिलेकाहीँ आफू रियालिटीभन्दा बाहिर भइन्छ, कसैले प्रयोग पनि गर्न सक्छन्। तपाईँको एकदम राम्रो छ, ध्यान दिनु होला भनेको थिएँ कि एउटा कार्यक्रममा। त्यो कार्यक्रममा गएपछि मलाई घरमा एकदम घरमा अरूमा जम्मैले गाली गर्नुभएको थियो, त्यस्तो विवादास्पद कार्यक्रममा किन गएको, त्यस्तो कन्ट्रोभर्सी मात्रै सिर्जना गर्ने कार्यक्रममा किन गएको भनेर भन्नुभएको थियो। मैले त्यही कुरा भनेको थिएँ। अनि त्यही कुरालाई चाहिँ अरूले यसैले पो अहिलेको पुस्ताहरू मसँग रिसा हो कि भन्ने कुरा गर्नुभएको थियो। मेरो विचारमा हुन पनि सक्छ नहुन पनि सक्छ होइन। त्यो चाहिँ मैले त्यो स्टेटमेन्ट आज पनि दिन चाहन्छु, त्यही हो। किनकि अनि अर्को कुरा के रहेछ भने सबैले बोलेको आगो ताप्छ क्या होइन। तपाईँ सबै चिज चाहिँ तपाईँको वाह वाह छ भने नि अनि सबै मान्छे आउने हो क्या। जब कुनै कारणले मान्छेले आफू पार्टलाई प्रयोग गरेर मोटिभ पुरा गर्छ नि अनि छोडिदिन्छ। यस्तो धेरै मान्छेहरू प्रयोग भएका मान्छेहरू छन्। त्यही भएर त्यस्तोप्रति चाहिँ मलाई डर लाग्छ। त्यही भएर अब त्यस्तो मलाई एकदमै मैले त फेरि कसो चाहिँ अरू कसैले बाहिरबाट भेटेको र मैले चाहिँ सँगै काम गरेको पछि म मन्त्रीबाट बिदा भएपछि पनि हामीले कतिपट्टि भेटेका छौँ। त्यो हिसाबले मलाई त मेरो त ठिकै छ जस्तो लाग्छ है। अब कसैले उहाँलाई कसैले के भनिदिन्छ त थाहा छैन, ठिकै छ। तर अहिले पनि उहाँलाई चाहिँ यसो प्रयोग गर्नेहरू धेरै हुन सक्छन्, जोगिनुपर्छ, किनकि त्यो चाहिँ ध्यान दिनुपर्छ।
अघि पनि तपाईँले भन्नुभयो आफ्नो आफ्नो शैली हुन्छ होइन, जुन तपाईँको एउटा आफ्नै शैली छ, अलिकति स्पिचमा पनि एग्रेसिभ टाइपको होइन, जुन एनआरएनको इलेक्सनमा
खोजी खोजी तिनीहरूले पनि ए हामीलाई बाहिर बस्नेलाई चाहिँ यसो भन्ने भन्दै एक दुईजनाले मेरो घर जलाउन आउनेले त्यसो पनि भन्थे अरे कि।
हजुर त्यो कन्ट्रोभर्सी आएको थियो होइन, त्यसमा तपाईँलाई सही बोली जस्तो लाग्छ कि केही रिग्रेट छ?
मलाई त म त सोची विचारिकन बोलेको कुरा हो, त्यही कारणले मैले त्यो मेसेज जबरजस्ती भन्नुपर्छ र भन्ने उपयुक्त प्लेटफर्मै त्यही हो भनेर थाहा पाएर बोल्ने, आफैले जानी बुझिकन।
हो, शैलीमा केही रियलाइजेसन छ कि छैन?
शैलीमा जुन चाहिँ अगाडि जुन कन्टेन्ट मैले सुरुमा म वक्ता भएर बोल्दाखेरि बोलेको थिएँ, त्यो कुरा चाहिँ बाहिर आएन होइन। जुन चाहिँ मैले त्यहाँभित्र पनि एकदमै धेरै उहाँहरूका प्रश्नको जवाफ र उहाँहरूले अपेक्षाको लागि मेरा प्रश्न तेर्साएको थिएँ एज अ देशको तर्फबाट, त्यो चाहिँ आएन। जहाँ प्रश्न उत्तर प्रश्न त्यो जुन कन्डिसन पनि कस्तो भने त्यसपछि मेरो बोल्ने पालै थिएन। यस्तो असामान्य परिस्थिति सिर्जना भयो कि चेयरले मलाई त्यो जवाफ दिन दिनुभयो कि मैले त्यहाँ पनि बोलेको छु, मेरो पालो आउने त थिएन भनेर त्यहाँ बोलेको छु नि पोडियममा उभिएर। अनि म चाहिँ त्यो सायद अलिकति त्यस्तै प्रश्नहरूको उत्तर चाहिँ मैले रिमार्क्स त्यो गर्नुपर्ने भएर बोलाउनु भएको थियो। अनि त्यसमा चाहिँ त्यो मान्छे दोहोरो थियो कि उता अडियन्सबाट पनि बोलिरहनु भएको थियो, यताबाट पनि म बोलिरहेको थिएँ। त्यस्तो दोहोरोमा त सुस्त बोलेर सुनिने, बिस्तारै बोलेर सुनिने स्थिति नै थिएन, त्यो त एकदम वारफेयर जस्तो भइरहेको थियो। त्यही कारणले त्यो कन्डिसन त्यो भएर त्यो पछिल्लो कन्टेन्ट मात्रै बाहिर आयो। त्योभन्दा अगाडि पनि शालीनतापूर्वक भव्य ढङ्गले मैले बोलेको छु कि त्यो कन्टेन्ट चाहिँ त्यो एनआरएनले फेरि त्यो मलाई दिनु न भन्दा हाम्रो वेबसाइटमा लाइभ थियो भन्नुहुन्छ, दिनुहुन्न होइन। त्यो चाहिँ धेरै मिठो थियो र धेरै राम्रो थियो जहाँसम्म तारिफ गर्छु होइन।
ए काटेर आयो।
यो पछाडिको चाहिँ अरूहरूले खिचेर हाले नि त, तर त्यो सुरुको त लाइभ थियो उहाँहरूको, त्यस्तो थियो कार्यक्रम, होल कार्यक्रम लाइभ थियो। तर त्यो मलाई त्यो विषय कतिवटा कुरा थियो नि, म जब चाहिँ सिटिजनसिप र भोटिङ राइटको प्यानलमा मलाई एज अ गेस्ट बोलाउनु भएको थियो, लगभग एक महिना अगाडिदेखि डिसाइडेड प्रोग्राम थियो। म चाहिँ त्यति बेला हाम्रो त्यो पार्टी समाजवादी पार्टीले मेची महाकाली अभियान चलाइरहेको थियो। अभियान चलाएर म बाहिर बाहिरै थिएँ। अनि अभियान पछाडि ठ्याक्क महोत्सव थियो गुल्मीमा, मेरो सिमलटारीमा, मेरो गाउँमा महोत्सवको समापनमा बोलाउनु भयो। मेरो यता कार्यक्रम छ त्यो महोत्सवमा, फेरि आफ्नो भनौँ न आफू चुनाव लड्दा गइयो, सबै कुरा गरियो। अब त्यो एउटा मेरो लागि त्यो बोलाएको बेलामा जानु पनि पर्यो, अर्को दसैँको मुखमा फेरि त्यो कार्यक्रमलाई डिनाइ पनि गर्न सकिनँ। अनि गएर आएँ। अनि मैले सबै मेरो साथीहरूलाई भन्छु एकदमै भयङ्कर अलोकप्रिय कुरा बोलेर आउँदैछु, म बोल्न जाँदैछु र त्यही कुरा बोल्नुपर्छ भनेर भनेको थिएँ। अनि मसँग 5जना साथीहरू गएको थिएँ कि म अलोकप्रिय कुरा बोल्छु भनेपछि त जे पनि हुन्छ भन्ने भयो नि त। मसँग 5जना साथीहरू गएको थिएँ, राम्रै चलिरहेको थियो होइन। अनि त्यसपछि ल म त्यो जुन बेला वारफेयर भएको थियो नि त्यति बेला तिनीहरू कफी खान गएको छन् कि सामान्य ढङ्गले सिद्धियो नि त भन्ने हिसाबले कोही पनि थिएनन् त्यहाँ। सोल्टी होटलको चाहिँ 7-8 जना बाउन्सर त मेरो वरिपरि आइसक्नु भएको थियो होइन। त्यस्तै स्थिति थियो। तर मैले आफ्नो कुरा चाहिँ भन्नुपर्छै भनेर भने। अनि नागरिकता विधेयकमा पनि काम गरेको थिएँ पार्लियामेन्टमा हुँदा। अनि यो लगानी सम्बन्धी म अर्थ समितिमा बसेर काम गरेँ, त्यसका सीमाहरूका बारेमा, त्यो foreign investment, what type of foreign investment र त्यसको रिप्याट्रिएसनको विषयमा पनि मैले कति काम गरेको थिएँ। अनि यो क्यापिटल मार्केटमा एनआरएन लगायतले इन्भेस्टमेन्ट गर्न पाउने, यो बाई एन्ड सोल्ड गर्न पाउने कुराका बारेमा केही काम गरिरहेको थिएँ। त्यसले गर्दा उहाँहरूसँग धेरै चिजहरूमा अन्तरङ्ग म भित्रभित्रै थाहै थियो, तर उहाँहरूको कति चिजहरू अलि ऊ प्रकारको के थियो, जस्तो भनौँ न तत्कालको लागि आजको दिनमा पनि असम्भव टाइपका कुराहरूलाई चाहिँ मैले त्यो कुरा भन्नै पर्ने थियो, त्यही भएर भने हो।
अब एउटा प्रश्न सोध्छु होइन, अब यो प्रश्नको आन्सर दिँदै गर्दा तपाईँ एमालेमा जान लागेको बाटोमा केही डिस्ट्र्याक्ट चाहिँ नहोस् होइन, केपी ओली कागजी बादशाह हुन् कि रियल बादशाह हुन्?
त्यो चाहिँ कति बेला भनेको थियो भने त्यो त्यही सन्दर्भमा जहाँ पार्लियामेन्ट विघटन भएको थियो र हामी रिट निवेदन लगेर सर्वोच्च अदालत गएको थियौँ, सुनाइ सुरु भएको थियो।
र सुनाइको फाइनल हेरिङ भएर पार्लियामेन्ट रिस्टोर हुने एकदम सिचुएसनमा थियो। त्यो सिचुएसनमा त अब यो सरकार ढल्छ भन्ने सन्दर्भमा चाहिँ अब अलिकति त्यो सिम्बोलिक हिसाबले अब अलिकति राइजिङ फालिङ टोन मिलाएर होइन, अडियन्सलाई अब यो त you know नि होइन, अडियन्सले कसरी सुन्छन् होइन, अनि हो त्यो अडियन्सले कसरी सुन्छ भन्ने हिसाबले चाहिँ अलिकति त्यसरी बोल्दाखेरि बोलेको चिज हो त्यो। किनकि तत्कालीन अवस्थामा त्यो पार्लियामेन्ट विघटन पछिको अनि पार्लियामेन्ट रिस्टोरेसनको ठ्याक्कै दोसाँधमा त्यो हियरिङहरू सब चलिरहेको थियो, त्यही बेला बोलेको। 11 गते रिस्टोर भयो, तर त्यो 11देखि 23 भनेपछि अर्को 12 दिनमा फेरि त्यो फेरि पार्टी विभाजन भयो कि, त्यो कन्डिसनमा बोलेको चिज हो। र म आज त्यो कुरालाई कुनै रिग्रेट पनि गर्दिनँ, केही पनि गर्दिनँ।
समयको व्यक्ति।
त्यो कन्डिसनमा बोलेको थिएँ हो, यस्तै यस्तै कन्डिसनमा म बोल्दै र एक्सपोज हुँदै गएको कारणले गर्दाखेरि म भदौमा पार्टी विभाजन हुँदाखेरि चाहिँ म एमालेमा अडिने ठाउँ भएन मलाई, मेरो लागि। म चाहिँ कि मैले कम्प्लिट स्टेटमेन्ट त्यही बेला करेक्सन गर्नु पर्थ्यो, तर म त स्टेटमेन्ट करेक्सन नगरेर मैले बाटो लिएँ, ताकि यो बाटो कस्तो भन्ने मलाई थाहा थियो, थाहा भए पनि त्यसले गर्दा मलाई त्यसमा केही पनि फरक छैन, यो कुरा केही पनि फरक पर्दैन। यो कुरा चाहिँ यो जम्मै हात हातमा छ मान्छेको। त अहिले साथीहरूले मेहनतपूर्वक त्यो अल्गोरिदम, मोबाइलको अल्गोरिदममा माथि माथि हात हातमा ल्याइदिनु भएको छ, फाइन, केही छैन। त्यसले चाहिँ what ever character Ramkumari Jhankri सुन्नुहोस् सुन्नुहोस्, केही छैन होइन।
यो जस्तो स्पिच भाषण हुन्छ नि, यसमा पनि एक्जाजरेसन चाहिँ नेताहरूले गर्ने रहेछन्, लाइक पब्लिकलाई केही इन्ट्रेस्टिङ बनाउनको लागि। जस्तो गगन थापाले किर्तिपुरको डाँडामा ल्यापटप लिएर 3 लाख कमाउँछ भन्दै गर्दा अब अलिकति बुझाएर भनेको भए त्यसको सेन्स ठिक हुन्थ्यो होला, गलत भइदियो होइन। एक्जाजरेसन हुन्छ कि हुँदैन भाषणमा?
मेरोमा चाहिँ अलि हुँदैन, म चाहिँ अलिकति रुखो सुखो त्यो सुन्दा त्यति रमाइलो लाग्ने कुरा चाहिँ म बोल्दिनँ होला जस्तो लाग्छ। म त्यति एकदम राम्रो वाक्कला भएको राम्रो वक्ता चाहिँ होइन, म चाहिँ होइन, किनकि म मेरो कुरा मेरो विषयवस्तुमा मान्छेले ताली पड्काउँदैनन्, मान्छेले सुन्छन्। मैले एड्रेसिङ चाहिँ प्रपरली कन्टेन्टमा होइन, अनि त्यसपछि प्रपरली ऱ्यापोर्टिङमा मैले राम्रै गर्छु भनौँ न, जे कन्टेन्ट हो त्यो बुझ्ने गरी भन्छु। तर म त्यस्तो सिम्बोलिक बनाएर एकदमै इन्डाइरेक्टली त्यस्तो बोल्न जान्दिनँ। जस्तो त्यस्तो धेरै वक्ता जस्तो मदन भण्डारीलाई जम्मैले सुन्छन् होइन, मदन भण्डारीका चक्का त कति बिके बिके जुन युग थियो त्यो म काठमाडौँ आउनुभन्दा अगाडि होइन, त्यस्तो जस्तो प्रदीप गिरीलाई डिफ्रेन्टली सुन्छन् मान्छेले होइन। अनि त्यस पछाडि त्यस्तो त अलिक अरू बाँकी त्यो बेला मलाई पदम दाइले भन्नुहुन्थ्यो कि साबिलमा गएर भाषण गरेँ तर मलाई बोल्न आउँदैन थियो, त्यस्तो चक्का बिग्यो, मैले के बोलेँ मलाई अहिले पनि थाहा छैन भन्नुहुन्थ्यो पद्मरत्न तुलाधरले। हामी पछिसम्म पनि सहकार्य गऱ्यौँ एज अ गार्जियन लाग्ने उहाँलाई। अनि त्यसपछि उहाँको सत्सङ्गमा बस्दा रमाइलो लाग्ने भएर लामो सङ्गत गरेको पद्म दाईसँग हिजो अस्तिसम्म म त फेरि, अनि मलाई माया पनि गर्नुहुन्थ्यो। अनि त्यसपछि त्यो थियो फरक फरक मान्छेका फरक फरक त्यो प्रस्तुतिहरू हुन्छन्। मेरो फेरि त्यो खालको मदन भण्डारी टाइपको भाषण गर्ने शैली कला त्यस्तो चाहिँ होइन। जस्तो गगनजीले राम्रो बोल्नुहुन्छ होइन, गगनजीको ऱ्यापोर्टिङ त्यो पावरफुल पनि छ, राम्रो पनि छ। अनि त्यसपछि फेरि विश्वप्रकाशजी उहाँले चाहिँ यति मिठो ढङ्गले त्यही कुरा भन्नुहुन्छ, हजुरको बाउको शिर हो नि भन्ने टाइपको चाहिँ उहाँको हो होइन। अब सिक्नु चाहिँ उहाँहरूबाट पर्छ। मलाई चाहिँ त्यस्तो बोल्न त अलि आउँदैन अलि, तर मैले आफ्नो आफ्नो कुरा चाहिँ म डाइरेक्टली नै बुझाउँछु, म आफू डाइरेक्टली नै बुझाउँछु। तर एक्जागरेसन चाहिँ अलिक सुनाउन राम्रो बनाउनको लागि मान्छेले बनाउने हो, मसँग त्यति राम्रो त्यस्तो कला चाहिँ छैन खासमा। अनि आफ्नो आफ्नो तरिका हुन्छ। त्यो म त्यो कलातिर छिरेँ भने कन्टेन्ट कहाँ जान्छ जान्छ, त्यो त तपाईँहरूलाई नै हुन्छ होला होइन। अनि अर्को फेरि कहिलेकाहीँ त्यो रिडिङ मेटेरियल्सहरू हुन्छ नि, त्यो चाहिँ मैले समाचार पढे जतिको पनि पढ्न सक्दिनँ, अब आफ्नो कमजोरी होइन। जस्तो मलाई कहिलेकाहीँ यो मन्त्री भएको बेला मलाई रिडिङ डकुमेन्ट बनाइदिनुहुन्थ्यो कि बरु, किनकि म त्यहाँ त नीति कानुन बमोजिमका कुरा बोल्नु पऱ्यो नि त होइन, पछि त्योभन्दा बाहिर होला भनेर साथीहरूले त्यो रिडिङ मेटेरियल्स त म पढ्यो भने अल्मलिने कि मानौँ म त एकदम सक्दिनँ जस्तो कि। अनि एक दुईचोटि म खुब फसेँ रिडिङ मेटेरियल्सहरू पढ्दा, ओ योभन्दा होइन यति यो चाहिँ म, अनि मलाई मेरो टिमले पनि थाहा पाउनुभयो, तपाईँले आफू यो कन्टेन्ट हो आफै बोल्नुहोस् भन्न लाग्यो कि। त्यस्तो हुँदा म धेरैचोटि म उसमा युएनको त्यो युएन हेबिटाटको प्रोग्राममा त्यो एसेम्ब्ली चाहिँ त्यो मेरो I have a dream त्यो एउटा प्लेटफर्म थियो क्या। हाम्रो सानसानो बेलामा हाम्रो साथीहरू हामीहरू यस्तो के हुने भन्ने हुन्छ नि त। अनि त्यसै टु बी फलानु यस्तो चिलानो अटोग्राफ लेख्ने बेलामा अनि मेरो एकजना दिपज्योति अनि अस्कलको साथी हुनुहुन्थ्यो, हामी सँगसँगै, म पद्मकन्याको सचिव, उहाँ अस्कलको सचिव। अनि अर्कै म चाहिँ संयुक्त राष्ट्रसङ्घको महासचिव हुने हो भन्नुहुन्थ्यो क्या। अनि मैले चाहिँ हामी एकदम मिल्ने, अनि कसरी संयुक्त राष्ट्रसङ्घको महासचिव हुन्छ, त्यो बाटो नहिँडी, त्यो बाटो थाहा छैन नि त होला। संयुक्त राष्ट्रसङ्घको महासचिव त होइन, म एक दिन वान डे म देशलाई रिप्रेजेन्ट गरेर संयुक्त राष्ट्रसङ्घको महासभामा चाहिँ देशलाई प्रतिनिधित्व गरेर बोल्छु भनेको थिएँ कि। त्यो केटाकेटीको कुरा हो, I mean केटाकेटी त नभनौँ, 17-18 वर्षको कुरा उमेरको। अनि ठ्याक्कै यो मैले दुईचोटि रिजेक्ट, म नजाने भनेर मैले चाहिँ आफूलाई अर्को टिम बनाएपछि पनि तेस्रो लेटर आएपछि गएको थिएँ। अनि त्यहाँ यस्तो जमाएर भाषण गरौँला भनेको रिडिङ मेटेरियल त्यही हालत भयो मेरो, पढ्न नसकेर। त्यो त के हुन्छ भने म चाहिँ त्यो नसक्ने नै मान्छे हुँ।
अहिले अब तपाईँलाई धेरैले प्रश्न गर्ने गरेका छन्, केपी ओलीप्रति यति धेरै माया किन?
अघि भर्खर घृणा भन्नुहुन्थ्यो, अहिले धेरै माया। अनि माया पनि गर्न नपाउने होइन, माया पनि गर्न नपाउने, घृणा पनि गर्न नपाउने, के हो त यो?
अहिले यो समयमा समयअनुसार।
के गरौँ त?
हो हो
पहिला किन घृणा गर्यौ, अहिले किन माया गर्यौ? यो त दुइटै कुरा धेरै आग्रह भएन र, पूर्वाग्रही त नभनौँ।
हो। त भन्नाले होइन, पब्लिकको प्रश्न चाहिँ के हो भन्दाखेरि कोही व्यक्तिप्रति कुनै टाइममा चाहिँ एकदमै धेरै नेगेटिभ, कुनै टाइममा एकदमै धेरै पोजिटिभ हुनुको कारण के हुनसक्छ?
म उहाँसँग कमरेड केपी ओलीसँग म नेगेटिभ भएको फेज 77को पुसको 5 गतेदेखि 78को मोरलेस जेठसम्म, वैशाख जेठसम्म, त्यो छ पुस माघ फाउन चाहिँ त्यो 4-5 महिना, त्यो 4-5 महिना मैले यति बोलेँ, यति हिँडेँ है। मैले आज बिहान पनि एकदम म उठेर बिउजेर सम्झेको थिएँ कि कत्रा कत्रा सभा हुने, त्यहाँको म अनिवार्य वक्ता, हेर्नु है तपाईँहरू महोत्सवमा भाग लिन गए जस्तो, त्यो मासबाट म उचालेर कति बोलेँ कति बोलेँ कति बोलेँ, एमालेमा आफ्नो ठाउँै गुमाएँ नि त।
मलाई पनि याद छ त्यो, मैले सुनेर।
अनि यति बोलेँ होइन, अनि मलाई जहाँ पनि मै वक्ता। अब आज त यस्तो नभनौँ है, त्यो सायद एयरपोर्टमा रिसिभ गर्ने ठाउँमा होस् अथवा कुनै सदरमुकामको चोकमा, नेताहरू यसो घाँटी तन्काएर माला या खादा लाउँदा यस्तो यता गरेर मलाई खादा लाउने। अब मेरो ओह्रालो यात्रा सुरु भयो, यिनीहरूको आँखामा परेँ भनेर म सँगै हिँड्नै छोडेँ। अनि उहाँहरू ठुलो नेताहरू बोलेर अन्तिम वक्ता राख्ने मलाई, उहाँहरू बोलुन्जेल मान्छे घाम ताप्न, बदाम खान, कहाँ पानी खान जान्छ शीतलतिर, अनि म बोल्ने बेलामा आउने, सबै गरेर आएँ। अनि त्यसले मलाई त्यो जनताको समर्थनले चाहिँ के गर्यो भने मलाई रियालिटी, आफ्नो रियालिटी बिर्सायो क्या। जसले गर्दा म यो ठाउँमा आएँ। त्यो म एकदमै धेरै बोलेका, ट्रोल भएका सबै तिनै चिज हुन्, सायद टेलिभिजनमा होस्। अनि त्यसपछि पार्टी ब्रेक भयो, त्यसपछि पार्टी ब्रेकपछि अहिले त फायर साइडमा रूपेशजीसँग बोलेको पनि हालिरहेका छन्। त्यसमा म आफै कन्फ्युज र आफ्नो कन्फिडेन्स लुज गरेको छु, तर जबरजस्ती बोलेको छु। कति सिट ल्याउनुहुन्छ भन्दा एक सिट आउँछ जस्तो लाग्दैन आफूलाई, तर पनि त्यहाँ भन्न परेको छ नि त। त्यतै त्यहाँ चाहिँ अलिक कन्फिडेन्स दिनु पऱ्यो नि त। त्यो त्यस्तो नक्कली कुरा हुँदै हुँदो रहेछ क्या मलाई। त्यहाँसम्म मैले केही प्रयास गरे जस्तो पनि देख्यो। त्यसपछि मैले कहिले पनि नक्कली कुरा गर्न, यो मैले नसक्ने कुरा, यो बोलीमा फस्ने कुरा गर्दिनँ भनेर हिँडेँ होइन। अनि त्यो त्यही फेस थियो जो संसद विघटनसँग त्यही जोडिएको थियो। तपाईँले भन्नुभयो नि हरेक पटक सरकार गठन र विघटन हुने जुन श्रृङ्खला सुरु भयो, यो हाम्रो यो पार्लियामेन्ट्री प्रणाली नै खराब भएन र भन्ने तपाईँको प्रश्नको उत्तर पनि मैले त्यही खोजेको थिएँ कि संविधानमा हामीले संसद विघटन गर्न नपाउने व्यवस्था राखेका छौँ कि धारा 5 को सरकार पनि 76(5) पनि असफल भयो भने मात्रै एउटा विन्डो राखेको छ। त्यसले यो तपाईँ जस्ता हामी सबै मान्छेहरूको प्रश्नको उत्तर चाहिँ प्रधानमन्त्रीलाई त्यहाँ सीमित गरेको थियो कि 72को संविधानले। हो, त्यसैको इसेन्समा म चाहिँ धेरै एक्सपोज भएको, यति एक्सपोज भएको म चाहिँ त्यो भनौँ न, म त त्यहाँ अडिने ठाउँै थिएन, त्यस्तो भएको। अनि अर्को कुरा, त्यसपछि म कहिले पनि बोलिनँ। म त्यसपछि त अझ मन्त्री भएँ, पार्टीको कुरै गर्ने कुरा आएन, आफ्नो काम गर्न पर्यो। त्यसपछि त कहिले नेभर एभर त्यसपछि कुरा गरिनँ। त्यसपछि मैले प्रशंसाको कुरा चाहिँ कस्तो गरेँ भने अब केही समयमा उहाँका केही कुराहरूले गर्दा भिजिबल केही परिणामहरू दिने कुरामा अब गेम चेन्ज गर्ने लिडरको रूपमा उहाँ अगाडि बढिदिँदै गर्दा उहाँले कतिपय कुरा तपाईँको एक्सेप्ट गरेर अर्कोलाई उहाँले प्रस्ताव गरिरहेका कुरा यी देखेँ नि। त्यसैपछि कुछ मलाई चाहिँ मैले हिजो गरेका केही चिजहरूमा करेक्सन गर्नुपर्छ भन्ने चाहिँ भयो। उदाहरणको लागि उहाँले माधव नेपाल कमरेडलाई राष्ट्रपति प्रस्ताव गर्नु म मार्फतै होइन, पछि हामीले एकजना एमपी किसान श्रेष्ठ दाईको घरमा भेटायौँ पनि। यी जम्मै चिजले गर्दा यी कुराले गर्दा उहाँ उदारतापूर्वक पनि आउनुहुँदो रहेछ, जे बाहिर हामीले बनायौँ उहाँको नजिकै नगएर पनि रहेछ भनेर म त्यो बेलादेखि आज होइन, म अहिले त म भनौँ न मेरो पार्टी विघटन भयो, मेयर मे not, हामी चाहिँ अब हामीले अब हामी हाम्रो त्यता हाम्रो टिम सबै साथीहरू त्यता एमालेमा स्विच गर्ने भन्ने कुरा हामीले लगभग एउटा डिसिजनै गरेर घोषणा गर्ने कार्यक्रमै बनाइसकेका छौँ। त्यसले गर्दाखेरि आजको दिनमा त मैले भन्नु स्वाभाविकै होला, तर त्योभन्दा धेरै पहिले पनि मैले त्यस्ता चिजहरू अब भने जस्तो तपाईँले शेरबहादुर दाईको बारेमा के भन्न लाउनु भयो भने मलाई केही गाह्रो छैन, म उहाँको क्याबिनेटको मेम्बर भएर काम गरेँ, मसँग धेरै राम्रो मेमोरी छ भन्ने कुरा भनि नै हाल्छु आज लिडरको हिसाबले। त्यो भएर त्यस्तो चिज भएको र मैले सिकेँ, हामी सबै मान्छे कोही पनि छोरमा पुग्न हुँदो रहेछ भन्ने कुरा सिकेँ। र यो म्यासेज चाहिँ मैले सबै जसले जस्तो जो नागरिक जीवनमा स्वतन्त्र कुनै पार्टीसँग एसोसिएट नभएर पनि सोसल मिडिया चलाइरहने साथीहरूलाई पनि कोही मान्छे भगवान् र कोही मान्छे राक्षस चाहिँ हुँदैनन्। तपाईँले समीपमा पुगेर हेर्नुहोस् अथवा त्यसमा चाहिँ अलिकति यो सम्यक दृष्टि भन्छ कि बुद्धिज्ममा सम्यक दृष्टि लाउनुहोस् भन्छु म। अब सबै मान्छेलाई बुद्धिज्म पढाउनु पर्ने बेला भएछ कि हामी साह्रै हिंसक साह्रै अराजक भयौँ कि केही भएन नि विपश्यना भए नि गर्नुपर्ने भयो कि सम्यक दृष्टि सम्यक यो के छ नि।
तपाईँ कतिको योगा गर्नुभएको छ अहिलेसम्म?
योगा लाइफस्टाइलमा त्यति एडप्ट गर्न त सकिनँ, तर म विपश्यनाको पुरानै साधक हुँ। मलाई अरूभन्दा धेरै सजिलो ध्यानको एउटा ऊहरू हुन्छ नि तरिकाहरू, त्यसमा चाहिँ विपश्यना सजिलो लाग्छ। म अरू रामदेवदेखि तपाईँको यतातिर रविशङ्करसम्म मैले धेरै गरेँ, तर यो चाहिँ धेरै सजिलो लाग्छ र धेरै त्यो भनौँ न कुनै केही कुनै सीमाविहीन हो क्या यो। बस मान्छे अनि सास अनि अनित्य अनि सम्यक दृष्टि, त्यति छ। त्यतिमा कुरा गरेँ भने त्यो चाहिँ एकदमै राम्रो छ, त्यतातिर लाग्न मलाई। अरू अब जस्तो अरूमा त त्यो तरिका पनि गाह्राहरू छन् अनि त्यो छ, त्यसले गर्दा यही हो।
अब हामी अन्तिम अन्तिमतिर छौँ। सुशीला कार्की गभर्मेन्टलाई कसरी हेरिरहनु भएको छ?
ओहो, यो बारेमा बोल्नु र
बोलौँ।
सुशीला कार्की श्रीमानको सरकारलाई आफ्नो म्यान्डेट अनुसारको काम गरेर अगाडि बढ्नुहोस् अनि आफ्नो म्यान्डेटमा काम गर्नको लागि आफ्ना सबै ब्यागेजहरू, आफ्ना कन्भिक्सनहरू, आफ्ना पूर्वधारणाहरू बिर्सेर अगाडि बढ्नुहोस् भन्ने म सल्लाह दिन चाहन्छु। नत्र अदरवाइज चाहिँ आफ्नो टास्कमा उहाँलाई जुन टास्किङ दिएछ नि जेनजी साथीहरूले, विद्रोहले कति कति हजारको 9000को डिस्कोर्ड त मैले पनि हेरिरहेको थिएँ, 9000 एकचोटि इन भइरहेको थिएँ, त्यो त 20 रुपियाँ कतिमा लगइन गर्दो रहेछ। जेनजी त घर घरमै छन् के अरे अहिले, हेरिरहेको थिएँ।
हो।
पछि उहाँलाई डिसिजन गर्ने बेला करिब 6000 जति मान्छे थिए, 6000 मान्छे जो चाहिँ सचेत नागरिक थिए भन्ने बुझ्नु पऱ्यो नि त। अनि उहाँहरूले दिएको म्यान्डेट उहाँहरूको भावनाको विपरीत चाहिँ जानु भएन, त्यही काम गर्नु पऱ्यो। अब आफ्ना धेरै चिजहरू त्यसो गर्नको लागि निकालिदिनुपर्छ, पूर्वाग्रह, पूर्वधारणा सबै चिजहरू। र राज्य र राज्य सञ्चालनका तरिकामा पोलिटिकल लिगल स्ट्याटसहरू के हुन्छ भन्ने कुरा चाहिँ बुझाइदिनुपर्छ उहाँहरूले। जस्तो अर्थमन्त्रीज्यूले चाहिँ केही इस्युमा बोल्नु भएको छ, अरू मन्त्रीहरूले चाहिँ खासमा त्यो केही पनि गर्नुभएको छैन, त्यो चाहिँ बुझाइदिनुपर्छ उहाँहरूले।
नेगेटिभ कमेन्टले कतिको चित्त दुख्छ?
मान्छे हो, दुखिहाल्छ नि, मान्छे हो। अब प्रशंसा गर्दा खुसी लाग्ने, गाली गर्दा दुखी लाग्ने त स्वाभाविक हो। तर त्यो स्वाभाविक प्रक्रियामा कुनै एउटा साधना, कुनै एउटा चिजले चाहिँ ती सबै चिजलाई चाहिँ उसको म्याटर हो, उही नै दुखी हुने मामला हो भन्ने चाहिँ बनाउँदो रहेछ। मलाई धेरै यसको लागि मैले धेरै प्रयोगहरू गरेको कुरा त म तपाईँलाई म धेरै ठाउँ भनेको छु। मलाई जब सोसल मिडिया बुलिङ सुरु भयो, अट्याकहरू सुरु हुन लाग्यो, मैले त्यसलाई एक्सेप्ट गर्न मैले के के गरेँ भन्ने मेरो जिन्दगीमा बाँच्ने थुप्रै तरिका सिकिसकेको छु।
त्यसले गर्दा म आज त के पनि दुखी हुँदिनँ। अब त्यताबाट दुखी हुन्न, म त ठिकै छु भनेको घरै आगो लाउन आएँ। जोखिम त बढ्या बढे गर्दो रहेछ।
हो हो।
मलाई सोसल मिडियामा गरेको अट्याकले त के फरक पार्दैन, मैले त डिफ्रेन्टली बाँच्ने तरिका सिकेको छु भनेर म त बसिरहेको थिएँ। घरै आगो लाउन आएपछि चाहिँ फेरि थ्रेडहरू चाहिँ भइरहँदो रहेछ भन्ने चाहिँ भयो। फेरि
अब हुन त यो प्रकाश सुवेदी सो होइन, तर पनि मसँग तपाईँलाई आएका केही नेगेटिभ कमेन्टहरू छन्, त्यसलाई तपाईँले कसरी रेस्पोन्स गर्नुहुन्छ अब त्यो हामी हेरौँ। एउटा कमेन्ट छ जुन तपाईँकै लागि आएको छ, कम्युनिस्टहरूको बोली व्यवहार चरित्रले देशको हालत यस्तो भएको भन्नेमा दुई मत छैन, यिनीहरूको चरित्र कहिले सुध्रिने छैन।
उहाँको विचार हो, कुन व्यक्ति हुन् उहाँले विचार राख्नुभयो, त्यही हो सक्छ।
हो, अहिलेको सिचुएसनमा आएको कमेन्टहरू यो। यस्ता दुई जिब्रे भएसम्म पार्टी देश र जनताले के पाउँछ र, जुन तपाईँ पहिलाको भिडियो र अहिलेको भिडियो जुन कोल्याब गरेर हालेको छ त्यसमा आएको कमेन्ट, यसमा के भन्नुहुन्छ?
उहाँले मप्रति पूर्वधारणा बनाएर लेखिएको कमेन्ट हो,
यसमा केही छैन।
केही छैन मलाई भन्नु।
अब एउटा भनाइ छ, यो कसको भनाइ हजुरले चिन्नु होला। खानेपानीको बोतलदेखि टोइलेट पेपरसम्म ओलीको फोटो टाँसिने आय स्रोत चाहिँ के हो?
कसैले ब्रान्डिङ गरे होला त्यो त, किनकि त्यो प्रोग्राममा कसैले फाइनेन्सिङ गर्यो उसैले ब्रान्डिङ गरे होला। किन
होइन, यो डाइलेक्ट चाहिँ हजुरको रहेछ।
मैले कहिले यो एकचोटिको त्यो के अरे हाम्रो पार्टी ब्रेक हुँदा बित्तिकै एउटा विधान सम्मेलनमा त्यो ब्रान्डिङ कसैले गरेको थियो, मैले काहीँ भनेर छु त्यस्तो कुरा भनेको नहुनुपर्ने त्यस्तो छ।
हजुर हो हो, अहिले क्लिपहरू आइरहेको छ हजुरको
त्यो त कसैले ब्रान्डिङ गरे हो, त्यो त कुरै भएन। त्यसमा त व्यक्तिले निजी पैसा लाउने कुरा भएन। जस्तो अस्ति हामीले ओहो टु नाइट आज 10 तारिक हो, आज 9
8 तारिक।
8 तारिक 10 तारिक भलिबल सम्झेर कि अन्डर 19 को साथीहरू फर्किँदैछन् नि त। अनि त्यही अनि त्यसमा हामीले पनि भलिबलमा पानीहरूको ब्रान्डिङ गर्नको लागि चाहिँ उहाँहरूलाई खासै त्यस्तो धेरै पैसा दिनु पनि नपर्ने, त्यही केही चिजहरू त्यहाँको टर्म एन्ड कन्डिसनहरू हुन्छ नि त, त्यो त हाउसहरूले गर्दो रहेछ। तर अब त्यति बेला मैले कतै बोलेको थिएँ भने पनि एउटा पोलिटिकल एक्जागरेसन त तपाईँले भन्नुभयो त्यही होला। अर्को चिज कहीँ बोलेको थिएँ भने बोलेको सम्झना त साँच्चै छैन मलाई त्यस्तो। म मेरो मुखले अथवा मेरो कहीँ राइट लेखेर मैले कहीँ बोलेको त छैन जस्तो लाग्छ, सम्झना छैन। किनकि मेजर कुराहरू थाहा छ मलाई र ती कुराहरू उहिले विवादास्पद भएपछि पनि मैले कति चिजहरू करेक्सन पनि गरेको छु, थाहा छैन। तर यदि थाहा आजको दिनमा म आजभन्दा पर्यन्त चाहिँ यस्ता चिजहरू चाहिँ म चाहिँ आरामले भन्न सक्छु कि यी भनेका कुनै त्यो निजी मामला चाहिँ छैनन्। कसैले कम्पनीले ब्रान्डिङ गर्छ, कसै कुनै फेरि यसो समाज यस्तो थियो कि कुनै बेला भौ म्यागजिनले गगनजी र मेरो फोटो राखेर यस्तो ब्रान्डिङ गर्यो कि हजुरको त्यो भौको चाहिँ त्यो पेजमा यो राखेर थापाथलीतिर होर्डिङ बोर्ड राखे। धेरै मान्छेहरूले मलाई गाली गरे, गगनजीलाई त गरे गरेनन्, ए अब त मोडलिङतिर पो लाग्यो, त्यो 20 वर्ष अगाडितिरको कुरा होला क्या। मान्छेहरूले त्यस्तो पनि समय चाहिँ थियो। अनि त्यो बेला फेरि के थियो भने हाम्रो अनुहारले पत्रिका ब्रान्डिङ हुँदै थियो क्या, होइन, त्यो थियो। अब त्यस्तो हिसाबले गरे होला। अब यसलाई चाहिँ अब हामीले हो यस्तै चिजहरू करेक्सन गर्न पर्ने रहेछ। जस्तो मैले अहिले कतिपय मान्छेहरूलाई कसलाई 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 के भनिरहेको हुन्छ नि, म त्यो लय लमा भन्दा पनि अलिकति रियालिटीमै बोल भन्छु होइन। त्यो चाहिँ म पनि ट्राई गर्छु, किनकि अब यो 3-4 वर्ष अगाडि मैले पनि कतै बोलेको छु भने त्यो चाहिँ मेरो मिस्टेकै हो। बोलेको छैन भने चाहिँ बोलेकै छैन जस्तो लाग्छ है मलाई, क्लिप त छैन होला जस्तो लाग्छ।
दुइटामा एउटा चुज गर्नु होला, फेसबुक कि टिकटक?
किन चुज गर्नु र नि,
जस्ट ऱ्यान्डम.
खासै चलाउनु त दुइटै चलाउँछु म। मेरो फलोवर्सको हिसाबले पनि मेरो दुइटैमा उस्तै उस्तै छ। तर म टिकटकमा मेरो खालि रमाइलो, अरूले मेरो अरू चिज हाल्छन्, म आफूलाई खालि यसो रमाइलो इन्टरटेनिङको हिसाबले। फेरि कस्तो रहेछ त्यो तपाईँ यसो भनौँ न कलाकार साथीहरू भेटिँदा दिदीले मेरो भिडियो बनाइदिनु भएको थियो thank you भन्दा रमाइलो लाग्छ नि त।
खुसी हुनु।
ए उहाँहरूले पनि, उहाँहरूको लागि पनि मैले केही गरेर छु जस्तो लाग्छ। उहाँहरूको लागि भन्दा पनि मेरो खुसीको लागि गरिरहेको हुन्थेँ त्यो देख्दाखेरि अनि दिदी thank you है भन्नेहरू भेटिने भए भएर त्यो कन्स्टिट्युन्सी पनि ठिकै रहेछ जस्तो लागेको। अनि अर्को चाहिँ गाउँ गाउँतिर जाँदाखेरि मोबाइलमा हेरेको नि भन्नुहुन्छ के दिदीबहिनीहरूले, मोबाइल टिभीमा होइन मोबाइलमा भनेको टिकटकै हो।
अनि त्यसले गर्दाखेरि किनकि युट्युबमा मेरो कुरा त सुन्नुहुन्न उहाँहरूले, सजिलो कन्टेन्ट त्यहाँ, त्यसले गर्दा यो एउटा त्यहाँसम्म पुग्ने एउटा माध्यम रहेछ भन्ने पनि एउटा बुझेँ। आफ्नो कुराहरू केही कुरा भन्न फेसबुक पनि सजिलो छ, त्यही भएर म दुइटै चलाउँछु, दुइटै चलाइ पनि रहेको छु, एक्टिभै छन् एकाउन्टहरू।
दुइटै। केपी ओली कि गगन थापा?
त्यो के सन्दर्भमा
जस्ट तपाईँको नजिक नजिक भएको आधारमा।
यस्तो ऱ्यान्डम त किन सोध्नु र? अब उहाँ नेता हो, उहाँ साथी हो, उहाँ मेरो पार्टीको नेता हो पहिला, अब पनि पार्टीकै नेतै हो। गगनजी मेरो एकदम अनन्य साथी हो र समाजले एकदम आश गरेका मान्छे पनि हो यङ जेनेरेसनको। हामीलाई फेरि यङ जेनेरेसन पनि भन्न भएन, हामी 20 वर्ष अगाडि हामी आजको जेनजी जस्तै जेनेक्स होइन, हामी पनि त्यत्तिकै जल्दा बल्दा थियौँ। अब हामीलाई पनि आश गरेकै भएर त आज गाली गरिरहनु भएको छ त। अफकोर्स हाम्रो पनि ड्युटी पुरा गरेनौँ ती सोसाइटीभित्रको, त्यो कुराको लागि त हामीले सोच्नै पर्छ नि त। त्यही भएर राम्रो छ। अब उहाँको मेरो कामको केमिस्ट्री पनि मिल्थ्यो जस्तो लाग्छ। ठिकै छ, उहाँसँग पनि ठिकै छ। उहाँ पार्टी अध्यक्ष, प्रधानमन्त्री, अब त्यो खालको पर्सनालिटी, म जन्मिनुभन्दा अगाडि नै त्यत्रो आन्दोलनमा लाएर जेल नेल सबै थोक भएको। अब लिडरको बारेमा त के कुरा गर्नु, हर मान्छेका प्रशंसा र आलोचना त स्वाभाविक छ, मेरै छ, उहाँहरूको त हुने नै भइहाल्यो, त्यो कुरा हो। त्यही भएर
जेनजी कि माओवादी? किन भन्दाखेरि अहिले जस्तो दुइटै पत्ता लगाउन कन्फ्युजन छ, माओवादी पनि कसलाई भन्ने, जेनजी पनि कसलाई भन्ने।
इन्भिजिबल है। जेनजी पुस्ता भइहाल्यो के अरे, अब यो ध्वंसको हिसाबले हो। माओवादी त त्यो ब्यागेज चाहिँ उहाँहरूले बिसाउनु चाहिँ भयो, तर मान्छे त उहाँहरू नै हो भन्ने देखियो नि त माओवादी त। अब जेनजीको चाहिँ साथीहरूलाई अलिकति क्लियर गर्नै पर्छ उहाँहरूले, किनकि जेनजी त हाम्रो घर घरमा पनि छ, तर उहाँहरूको मोटिभ अनुसारको के कुरा हो अलिकति खोइ के गर्नुहुन्छ। मलाई पनि जेनजीलाई तिमी के सल्लाह दिन्छौ भन्यो भने मसँग पनि एउटा दिने सल्लाह चाहिँ छैन, मसँग पनि छैन है। के सल्लाह दिन्छौ भनेर सोचेँ भने के दिने सल्लाह, मलाई पनि म पनि कन्फ्युज छु, के दिने, के दिएर हुन्छ उहाँहरूलाई एउटा। दोस्रो अर्को जबरजस्ती दिने हो भने लोकतन्त्रमा दलहरू हुन्छन्, लोकतन्त्र नै बहुदलीय व्यवस्थाभित्र दलहरू हुन्छन्, बहुदलीय व्यवस्था नै लोकतान्त्रिक व्यवस्था हो। दल बन्नको लागि दृष्टिकोण विचारधारा हुन्छ, त्यसको दार्शनिक ग्राउन्डहरू फरक फरक हुन्छन्, अनि ती दलहरूले समाजमा फेरि विभिन्न खालको वर्ग हुन्छ, ती वर्ग हितको लागि काम गर्ने भए कसको हित समूहमा काम गर्ने भनेर फेरि दल खोलेको हुन्छ। त्यसको आधारमा यो जेनजी जेनेरेसन पुस्ता मात्रै भएको भएर तपाईँ कुन हित समूहमा काम गर्न चाहनुहुन्छ त्यो हित समूहसँग मिल्दोजुल्दो विचारधारा रोजेर दलमा आबद्ध हुने कुरा नै तपाईँको राजनीतिकोमा जुन रुझान छ, परिवर्तनको हुटुटी छ, त्यसलाई चाहिँ मूर्त रूप दिने ठाउँ चाहिँ राजनीतिक दलै हो। मैले यही कुरा भन्छु, किनकि समाजमा वर्ग छ भने वर्ग त निम्न वर्ग छ, सर्वहारा एकदम गरिब वर्ग छ, मध्यम वर्ग छ, हायर क्लास छ। अनि अर्को कुरा त यो केही चाहिँ अब यो प्लुटो I mean अलिकति बुर्जुइज वर्गहरू त हुने नै भइहाल्यो। अनि अर्को छ पुँजीपति वर्ग, बुर्जुई वर्ग, यो वर्गहरू छ। समाजमा दुईवटा वर्ग छ भने कसको हितको लागि काम गर्दैछु र म कसको हितको वकालतकर्ता हुँ भन्ने कुरा तपाईँले आफूलाई ठिकठाक राख्नुहोस्। अनि त्यसमा चाहिँ मलाई आफ्नो मिल्दोजुल्दो विचार कहाँ लाग्छ त्यहाँ तपाईँले आफूलाई एसोसिएट गर्नुहोस्। अब अहिले चाहिँ आजसम्मका दिनमा के थियो भने राजनीतिक दलमा यो साथीहरूलाई इन्ट्री नै गाह्रो छ, किनकि यिनीहरूको यति धेरै पार्टीभित्र अभेद्य गुटबन्दीका पर्खालहरू छन् कि त्यो भेद्य फोर्नै गाह्रो छ। तर बिस्तारै ती फोरिँदैछन्, बिस्तारै फोरिँदैछन्, त्यही आउनु। त्यही भएर जेनजीलाई चाहिँ खास गरी यो जेनेरेसनले पोलिटिक्समा आउने जुन हुटुटी छ, तपाईँहरूले कम टु पोलिटिकल पार्टी नै जोइन गर्नुपर्छ। तपाईँहरूले छुट्टै बनाएको पार्टी पनि नि 20 वर्ष अगाडि त हामी तपाईँहरू जस्तै थियौँ नि, हामी त लड्दा लड्दै हामी पनि एडल्ट भयौँ नि त होइन। त्यही भएर तपाईँहरूको पनि पार्टी बनाएर लड्दा लड्दै हामी जस्तै हुन्छ। त्यस कारण उपाध्यता, उमेरको उपाध्यता पनि एउटा खास समयपछि सकिन्छ। मैले कहिले एकचोटि एउटा कहाँ भने खुब ट्रोल भएको थियो कि मैले पनि कतै पढेको हो, जस्तो उमेरको उपाध्यता पनि एउटा सर्टेन समयपछि प्रोफेसनलिजमसँग सिद्धिन्छ। मैले त्यहाँ एउटा सन्दर्भ के भनेको थिएँ, जस्तो त्यो यङहरूको त्यो युवा दिवसको सन्दर्भ थियो त्यो कार्यक्रम, जस्तो 40 वर्षपछि चाहिँ के हुने रहेछ, शैक्षिक योग्यता भन्ने चिजको चाहिँ खासै मिनिङ हुँदो रहेछ कि अर्थ। तपाईँको सर्टिफिकेट कति छ भन्ने कुराले तपाईँ करियरलाई के पनि मतलब गर्दैन। तपाईँ फ्री कुनै लड्दै हुनुहुन्छ भने 35 वर्षको क्यापिङ छ उमेर होइन, तपाईँ पिएचडी 40 वर्षमा गर्नुहुन्छ के हुन्छ? तपाईँ पिएचडी गर्दा गर्दै झोला बोकेर हिँडिरहनुहुन्छ, तपाईँसँग नपढेको साथीले बिजनेस गरेर गाडी चढ्ने हैसियत बनाउँछ, त्यो सर्टिफिकेटको त्यो पनि मतलब नहुँदो रहेछ है। अनि 50 वर्षको उमेरले सुन्दरताको अर्थलाई चाहिँ त्यसलाई चाहिँ लगभग मेटाइदिँदो रहेछ कि। 50 वर्षको मान्छे हुन त अहिले त एकदमै इन्डियन हिरोइनहरू 50, 52, 58 भयङ्कर राम्रो देखिनुहुन्छ। यद्यपि उहाँहरूले कुनै चिज गरेर चाहिँ 50 वर्ष भनेपछि जति सुन्दर मान्छेको पनि आँखामा आँखा मुनि फाइन लाइनहरू आउने, निधारमा फाइन लाइनहरू आउने, कपाल फुल्ने होइन, स्किन खसो हुने, त्यसले सुन्दरता भन्ने कुराको अर्थलाई चाहिँ साँघुरो बनाइसक्यो त्यहाँनिर होइन। 60, 62तिर जानुभयो भने ऱ्याङ्क ओहदा, तपाईँ प्रधान न्यायाधीश या कर्मचारी, तपाईँको सुरक्षाकर्मी, प्रधान सेनापति अथवा तपाईँको सुरक्षाकर्मी, के अरे सिपाही, अब तल्लो दर्जाको दर्जा, न्यायाधीश अथवा सचिव अथवा कार्यालय सहयोगी अथवा खरदार सुब्बा। 60 वर्षपछि तपाईँ सबै मान्छे रिटायर हो। 60-65 पछि रिटायर मान्छे उभिएर हिँड्ने चाहिँ बिहान मर्निङ वाक र गसिप हो होइन, त्यहाँ ऱ्याङ्कको खास मिनिङै छैन। 70 वर्ष पुगेपछि जिन्दगीमा वैभव भन्ने चिजको पनि खासै अर्थ हुँदो रहेछ। तपाईँले 5 तलाको घर गराउनुहोस् अनि त्यो अथवा 8 त्योभन्दा धेरै गराउनु भने त लिफ्ट हुन्छ, 5 तलासम्म त लिफ्ट पनि हाल्दैन नि त कमर्सियल घर होइन भने। माथि टपमा शयन कक्ष बनाउनुहोस्, भुइँमा खाना खाने ठाउँ, गफ गर्ने ठाउँ हुन्छ। सुत्न र खानालाई पनि तलमाथि गर्न गाह्रो भइसक्यो कि अब 70 वर्षपछि त। त्यसकारण त्यो वैभवको पनि अर्थ भएन। अब 80 लाग्नुहोस्, तपाईँसँग जति पैसा छ के काम, त्यो पैसाको के अर्थ छ? छैन, पैसाको मिनिङ सक्यो। 90 पुग्नुहोस्, आजभोलिको उमेरमा सुत्न पाएँ, मेरो प्रिय चिज चाहिँ निद्रा हो कि। 90 वर्ष सुत्ने कुराको केही अर्थ छ र? त्यो निद्रा हो कि तन्द्रा, सपना हो कि विपना, सुतेर उठेर के गर्ने हो, शरीर चल्दैन। निद्रा जस्तो प्रिय चिजको पनि उपाध्यता सिद्धिँदो रहेछ। भनेपछि मान्छेका जीवनमा सबभन्दा राम्रो कुरा के रहेछ? निद्रा होइन, त्यसपछि सुन्दरता, पैसा, वैभव, करियर, अनि त्यस पछाडि आएर एउटा आइडेन्टिटी हो नि त। ती समयक्रम सँगसँगै त्यसको के पनि अर्थ हुँदो रहेछ। त्यही भएर मेरो पनि के हो भने प्रिय साथीहरूलाई, जेनजेड साथीहरू, जेनजेड होइन, हामी जस्तै तपाईँहरू पनि बुढै हुने मात्रै बाटोतिर नलाग्नुहोस्, आउनुहोस् न, संस्थागत पार्टीहरूमै खोज्ने हो क्या स्पेस। नयाँ पार्टी बनाएर कहाँ पार्टी बन्ने रहेछ र? नयाँ पार्टी बनाएर त जवानी सक्ने हो। यो त हाम्रो पार्टी त पुष्पलालले आफ्नो जवानी सक्नुभयो, त्यसपछिकाले जवानी सक्दै सक्दै भएको हो। यो कङ्ग्रेस पार्टी बीपी कोइरालादेखि लिएर मातृका कोइरालाहरूले जवानी सकेर भएको हो यो पार्टी, शैलेश आचार्यहरूसम्म होइन। त्यसकारण उहाँ माओवादी पार्टी त प्रचण्ड कमलले जवानी सक्नुभयो, जवानी सँगसँगै आफू टिक्नलाई पार्टी पनि सिद्धाउनु भयो कि भन्ने उहीँ माओवादी साथीहरूको। मैले अहिले यहाँ आउने बेलामा सुदन किराँतीजीको एउटा सानो क्लिप सुनिरहेको थिएँ, एकदम मलाई मर्मस्पर्शी लाग्यो क्या। हामीले त लडेर पार्टी बनाएका थियौँ, उहाँले त कम्पनी बनाउनु भएको रहेछ होइन। जुन कम्पनीमा हामी मान्छेहरूको कम्पनी रहेछ, मान्छेहरूको के नट पैसाको, सेयर बजारको। अनि त्यसपछि 7वटा त 6वटा त नामै नसुनेका पार्टी, अनि त्यस पछाडि एउटा नाम सुनेको तर त्यो थ्रेसोल्ड नकाटे पार्टीलाई एकता गरेर तपाईँको खल्तीको हिरा गुमाएर, पोल्टाको हिरा गुमाएर भैँको के टिप्न खोज्नु भएको हो भन्दै हुनुहुन्थ्यो क्या। त मलाई एकदमै मर्मस्पर्शी लाग्यो त्यो कुरा। यति मिठो, त्यस्तो मिठो ढङ्गले भन्ने मेरो ढङ्ग छैन, त्यस्तो भन्दै हुनुहुन्थ्यो, त्यही सुनेको थिएँ। त्यसो भएर त्यही हो,
तर तपाईँले त्यो उमेरको कुरालाई चाहिँ कति राम्रोसँग एक्सप्लेन गर्नुभयो कि यही कुरा तपाईँले अरू नेताहरूलाई पनि एक्सप्लेन गरिदिनु भयो भने सायद करप्सन कम हुन्थ्यो होला, किनकि यो पैसाको होइन
केहीको पनि मिनिङ छैन। 70 वर्ष भएपछि कोट लाएर पनि कहाँ जानु कि, जाने ठाउँ चाहिएन।
हो नि।
तपाईँ र मसँग आज पैसा छ भने आज राम्रो क्याफेमा कफी खाउँला, होटलमा कफी खाउँला, भ्लग बनाउँला, घुम्न जाउँला होइन, बाइक चढ्न सकिन्छ, साइकल चढ्न सकिन्छ, राइड गर्न सकिन्छ, के हाइकिङ सकिन्छ नि त। आज छ भने त आज त हामीसँग फेरि इनर्जी नै छ, पैसाको त ल्याकअप नै हो नि। अब यही उमेरमा भए हुन्थ्यो, यही उमेरमा सबै त हुँदैन, करियरको स्ट्रगल फेज छ, आइडेन्टिटी बनाउने बेला छ, केही समाजलाई कन्ट्रिब्युसन गर्ने बेला छ नि त। त्यही भएर त्यो एकदमै। अब यो अहिले 28 मुनिको साथीहरूलाई चाहिँ 24बाट त अब यो उहाँहरू त एकदमै करियरको एकदमै दोसाँधमा क्या, त्यो के गर्ने के नगर्ने भन्ने ठाउँमा यो भौतारिरहेको पुस्ता हो क्या त्यो 20 28 8 वर्षकोवाला हो। त्यो पुस्तालाई म के भन्छु भने च्यानलाइज गर्नुहोस्, दल नै हो। अब म फेरि दल नै हो भन्दा म दल विभाजन गरेर अर्को दल बनाउँदाखेरि पनि संस्थागत हिसाबले राइट टु लेफ्ट र right to centre to left र सेन्टर टु राइटको दुईवटा फोर्सेसहरू नै संसारभरि काम लाग्ने हो कि। उस्तै प्रकारको दोकान चाहिँ सँगसँगै राखेर चल्दैन कि। त्यसकारण त्यो दुइटै त्यो दोकानहरू चाहिँ एकै प्रकृतिको दोकान चाहिँ बरु अलिक ठुलो बनाएर चलाउनुहोस् भन्ने नै हो मेरो कुरा। किनकि उस्तै किराना पसलले कसले कसको माथि गएको छ र हाम्रा घरका सटरैपछि किराना दोकान छन् नि होइन, तर एउटै भाटभटेनीले हेर्नु त कति राम्रो गरेको थियो, यद्यपि उहाँ चाहिँ यस्तो धेरै आक्रमणमा पर्नुभयो। सरी मिनबहादुर दाइ तपाईँलाई होइन, म त एकदमै हामी एकदम दुःखी छौँ। तर हामीले कस्तो समाज बनाएछौँ भन्ने कुरालाई हामीमाथि नै प्रश्न उठिरहेछ भनौँ न, त्यो हो कि।
अब मसँग दुईवटा मात्र छ, रवि कि बालेन,
किन दुइटै साथीहरू शुभकामना छ, राम्रो गर्नुहोस्।
महेश बस्नेत कि योगेश भट्टराई,
उहाँहरू पनि त हो, हामी त सबै सहयात्री। एक समयमा हामीले तरकीपूर्ण काम गरेका थियौँ एमालेमा, त्यही कारण दुइटै म त त्यो त चुजै होइन, रवि बालेनजी जस्तै मलाई त उहाँहरूलाई पनि छुटाउने नै छैन, किनकि मलाई किन त्यस्तो सोध्नुभयो।
दुईटामा एउटा चुज गर्नु पर्यो भने
र हामी सबै मान्छे एकै ठाउँ भयौँ भने जुन हामीले आजभन्दा त्यही 18-20को 15-20को हाराहारीमा हामीले जे काम गरेका थियौँ नि, त्यो बेलाको त्यो इनर्जीका साथ हामीले जे काम गरेका थियौँ त्यस्तो काम गऱ्यौँ भने हाम्रो धेरै चिजहरूको हल खोज्छौँ। र यो जेनजी पुस्ताको साथीहरूलाई पनि हामीले केही बाटो केही वे त्यो कामले देखाउन सक्छौँ हामीले। अहिले त मैले मुखले भनेको होइन, मुखले भनेको जस्तो हाम्रो भनौँ न अब एकदमै यो यत्रो विद्रोह भयो, आन्दोलन भयो, यत्रो तहस नहस भयो, बिचार त्यो पुस्तालाई मात्रै मोटिभहरूले पुरा गरे, पुस्ता चाहिँ ब्लेमिङ भयो क्या। एकदमै धेरै उहाँहरूलाई आरोप, जिन्दगीभरि उठ्न नसक्ने आरोप लाग्यो क्या। अब यो माओवादीलाई 17,000 लागेको आरोप लागेकोमा मारेको आरोप लाग्दा के भन्छन्, हामीले सङ्घीयता ल्यायौँ, हामीले गणतन्त्र ल्यायौँ, धर्मनिरपेक्षता ल्यायौँ होइन, घर गाउँ गाउँमा सिंहदरबार ल्यायौँ, एटलिस्ट होइन प्रचण्डलाई यो भन्ने सुविधा छ। तर 62-63मा तिमीहरूले के गर्यौ त भन्यो भने माओवादी त हामी शान्तिपूर्ण सहरमा आन्दोलन विद्रोह नगरेको भए उहाँहरूले त जितिरहनु भएको त थिएन, हामी चाहिँ जित्या हो। यो सबै परिवर्तन त शान्तिपूर्ण आन्दोलनबाट भएको, बन्दुकको नालबाट सत्ता कब्जा गरे त होइन उहाँहरूले। हामी पनि यसको अनरसिप त यद्यपि हाम्रो एक्लै थिएन, हामी लिन्छौँ, हाम्रो त्यो कुरा हो, सत्य कुरा हो, दुनियाँले भनेको छ। अब यो विजय यो भाइ बहिनी बच्चाहरू अथवा यो साथीहरूले यत्रो विद्रोह गर्नुभयो अनि कस्तो मिसलिड भयो क्या उहाँहरूलाई।
यसबाट केही चेन्ज आयो कि आएन जेनजी आन्दोलनबाट?
सत्तामा मान्छे फेरिए, बाँकी केही पनि फेरिएन।
लाइक अब दिमागभित्र चेन्ज आयो कि आएन? जस्तो अहिले अब पोलिटिकल पुरानो पोलिटिकल पार्टीमा पनि जेनजी पुस्ता आउनुपर्छ, नयाँहरूलाई पनि चान्स अपर्च्युनिटी दिनुपर्छ भन्ने सोचाइ
होइन, त्यो कुरा त हामी कहाँ त पहिले पहिले थियो। जस्तो हामी समाजवादी बनाउने हो भने 40% मान्छे त 40 वर्ष मुनिकै बनाउनु पर्छ भनेर त मै लगाएको थिएँ। म 36वटा जिल्ला भेलामा 40 दिनभित्र पुगेको थिएँ कि म समाजवादी पार्टी बनाउन। सुरुमा अलि ऱ्यापिड मेरो चाहिँ अलिकति पनि काम एग्रेसिभ मेरो काम पनि थियो। अनि हाम्रो महेश बस्नेतको अगाडि अगाडि एमालेको त्यहाँ मान्छेहरूलाई जस उहाँले अब समाजवादी जानुहुन्न भन्नु पऱ्यो नि, जाने म पछि पछि के त्यस्तो हाम्रो क्रस रोडमा हाम्रो क्रस हुन्थ्यो कि त्यसरी काम गरेका थियौँ हामी, त्यति गऱ्यौँ।
त्यो अभियान पहिलेदेखि नै थियो, तर मेजर नेताहरूले त्यो कुरालाई रियलाइज त गरिसकेका थिएनन् नि त्यो टाइममा।
होइन, हाम्रो गएको अस्ति पुसमा गएको महाधिवेशनमा चाहिँ गएको असारमा हाम्रो महाधिवेशन हुँदाखेरि चाहिँ हामीले 40 वर्ष मुनिकोलाई प्रतिनिधिदेखि कोटै छुट्याएको थियौँ। एमालेको जिल्ला कमिटी प्रदेश कमिटी सबैले 40 वर्ष मुनि भनेर कोटा छुट्याउनु भएको थियो। तर 40 वर्ष मुनि किन छुट्याएको भनेको त्यो 20देखि फेरि सदस्यताको सीमा छ कि फेरि 16 वर्ष कति वर्ष प्राप्त पुगेपछि पार्टी सदस्यता सङ्गठित सदस्य ल्याउने व्यवस्था छ। त्यसले गर्दा यो यति नै ठिक हुन्छ, 30-35का मान्छे आउँछन् भन्ने कुरा गर्नुहुन्थ्यो। अनि मैले चाहिँ पाँचौँ महाधिवेशनमा सबै मान्छे 30 वर्ष मुनि हुनुहुन्थ्यो, अहिले यहाँ आरक्षण गर्न पऱ्यो, के भयो त तपाईँहरूले ठाउँ नछोड्या हो नि भन्दा ठाउँ छोड्ने होइन, ठाउँ छोडाउने हो नि त, छड त भन्न पऱ्यो।
रिप्लेस त गर्न पऱ्यो, खै त तिमीहरू भनेपछि भयो, अब त बोल्ने कुरा त भएन। हामीले तिमीलाई हट भन्न त मुखले भन्ने होइन नि त, परिस्थिति सिर्जना गर्न पऱ्यो नि, त्यो त हामीले गरेनौँ। त्यही भएर त्यो कुरा चाहिँ त्यो आन्तरिक त्यो छलफल पनि भएकै हो, भएको थियो। अब अहिले यो मुभमेन्टले त्यो एउटा जेनेरेसनलाई तपाईँको इन्डिकेट गरेर मान्छेले बोल्ने भनौँ न, यो भइरहेछ नि अहिले जस्तो साइलेन्ट जेनेरेसन के भन्छ अरे, एउटा ग्रेट जेनेरेसन, साइलेन्ट जेनेरेसन, अनि त्यसपछि त्यसभन्दा यता के बुमर, अनि हामी जेनवाई, अनि त्यसपछि जेन एक्सलाई यो भन्ने यी शब्दहरू चाहिँ मान्छे जम्मैले जाने है अहिले चाहिँ। अनि त्यसपछि च्याट जिपिटी पनि छ फेरि, के हो भनेर सोध्न। च्याट जिपिटी पहिला चाहिँ हामीले यो उसलाई च्याट जिपिटीहरू यिनीहरूमा गुगलमा भन्दा सजिलो भयो नि त कन्टेन्ट खोज्न। अनि त्यो
जे होस्, अब अघि शैली चेन्ज गर्छु अलिकति, मलाई पनि त्यो बन्न मन छ भन्नुभएको थियो, तर आजको पोडकास्टमै तपाईँको शैली चाहिँ चेन्ज भएको मैले चाहिँ पाएँ है।
thank you भाइ,
किन भन्दाखेरि अरू बेला एग्रेसिभ देखिने मान्छे आज चाहिँ मैले एकदम सफ्ट कर्नर तपाईँसँग पाएँ। सो रमाइलो कुराकानी भयो, धेरै धेरै धन्यवाद।
Thank you. यो क्रेडिट गोज टु हिमेश भाइ, तपाईँले मलाई यस्तो सजिलै बोल्न दिनुभयो। तर पोडकास्टको फेरि एउटा शैली पनि हुँदो रहेछ। कुन चाहिँ लेखिरहेको थियो, अन्त चिचाइ चिचाइ बोल्ने मान्छे पोडकास्टमा के गोली खान्छन् र बिस्तारै बोल्छन्, तिनलाई निद्रा लाग्छ कि क्या भनेर कसैले ट्विट गरेको थियो।
हो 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 हो
हिमेश भाइले के गोली खुवाउनु भयो अनि म चाहिँ स्लो भएँ।
हो
ठिक छ, अब हामी सबैले हाम्रा कमीहरू करेक्सनै गर्दै जाने हो। हामी नै सत्य, अरू सबै मिथ भन्ने हुँदैन। सत्य रिलेटिभली त्यो सापेक्षित नै हुने चिज हो। यसको नजिकबाट जाउँ। कोही मान्छे सक्ने र सकिने भन्ने चिजै हुँदो रहेछ धरतीमा, किनकि कुनै न कुनै रूपमा उठ्छ उठ्छ नै। त्यही भएर को एक्जिस्टेन्सलाई एक्सेप्ट गरौँ अनि हाम्रा कमीहरूलाई करेक्सन गरेर जाउँ। मिल्ने एजेन्डा मिल्नेहरूसँग सँगै उभियौँ, एजेन्डा नमिल्नेसँग प्रतिस्पर्धात्मक ढङ्गले सँगै उभियौँ। यसरी नै हामीले हाम्रो लोकतान्त्रिक स्पेसलाई तपाईँको राम्रो बनाउने हो। त्यसरी लागौँ। मैले अहिलेलाई के भन्छु, मलाई त लाग्दै थियो कि यो 2-4 भदौ महिनाभरि त आजको दिन आउँछै आउँदैन जस्तो लाग्थ्यो नि त। न्यू नर्मल जस्तो यो हामीले सबैले फिल गरिरहेछौँ। अलिकति जेन जी आन्दोलनको साथीहरू चाहिँ डिसअपोइन्टेड नहुनु। तपाईँहरूलाई त हामीले सिकाएनौँ भनेर तपाईँको गल्तीको भागीदारी पनि हामी हुन्छौँ नि त। हामीले तपाईँहरूलाई टु एजुकेट गरेनौँ, टु इन्फर्म गर्न सकिन्छौँ, पोलिटिक्समा तपाईँहरूलाई टु इन्भल्भ गर्न सकिन्छौँ, जसले गर्दा यो परिवर्तन रूपान्तरणको मुभमेन्टमा जसरी सिस्टमेटाइज हुन्छ भन्ने कुरा नै तपाईँहरूलाई जानकारी नदिनु हाम्रो पनि कमी हो। अझ स्टुडेन्ट पोलिटिक्सबाट आएको हाम्रो चाहिँ ठुलो ल्याप्सेस हो। त्यस कारणले यो हाम्रो कमजोरी हो भनेर तपाईँहरूले सम्झिदिनुहोस् र करेक्सन गर्नुहोस्। तपाईँहरूले गरेको गल्तीलाई हामीले माफी नै गरेका छौँ।
Thank you, धन्यवाद।